माया पिरिम मन सिउने सियो हो, आँधीभित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ, पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। मलाई चाहिँ कलाकार बन्ने एकदमै इच्छा हो, मेरो रगतमा, मेरो नसा नसामा कलाकार बन्ने भोक थियो कि, सोख थियो, भोक थियो। अनि पैसा धेरै लाग्छ भनेर म धेरैचोटि हच्किन्थेँ क्या। मलाई गीत गाउन एकदमै मन पर्थ्यो, अनि पैसा लाग्छ भनेर म धेरैचोटि फर्किन्थेँ भनौँ न, गाउन उ गरेर। तर पनि म निरन्तर लाग्न चाहिँ लागेँ, केही बेर मन मार्ने, फेरि नसक्ने के, फेरि फर्किहाल्ने, त्यस्तो चाहिँ गरेँ मैले धेरैचोटि।
हजुर।
मैले जे भोगेको छु, मैले जे देखेको छु होइन, मेरो परिवारभित्रको कुराहरू यदि त्यस्तै मेरो सहकर्मी साथीहरूलाई भइदिया भए म त रुँदै हिँडेको छु होइन, उहाँहरू चाहिँ रुनुहुन्थ्यो, हिँड्न सक्नुहुन्थेन क्या, त्यस्तो पीडा भोगेर आएको मान्छे हुँ म। 6मा पढ्ने बेलामा आमा विदेश जानुभयो। मभन्दा साना दुईवटा बहिनीहरू थिए, मभन्दा सानो होइन, हामी यत्रै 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 थियौँ क्या, उस्तै उस्तै लक्सरै होइन।
हजुर।
अनि म आफू सम्हालिन नसक्ने बेलामा बहिनीहरू सम्हाल्नु परेको थियो होइन। अनि गाई बाख्रा थियो घरमा, घाँस काट्नु पर्थ्यो, बहिनीहरूलाई खुवाउन पकाउन, यी सबै कुरा भ्याएर स्कुल जानु पर्थ्यो क्या। एकदमै म प्रायः कपाल कोर्दै स्कुल जान्थेँ समय नपुगेर। कहिलेकाहीँ बिर्सिन्थ्यो कि कपालमा टाउकोमा काइँयो हुन्थ्यो कि मेरो, झोलामा हाल्न बिर्सिन्थेँ। मेरो बहिनीहरू त म आफैले जन्माएको जस्तो लाग्छ कि मलाई त्यो कोखमा राख्दा कतिको दुःख हुन्छ त्यो थाहा छैन होइन, तर हुर्काउँदाखेरि केसम्म हुन्छ, कस्तोसम्म हुन्छ, आफूभन्दा सानो भाइ बहिनी भए पनि मैले नै जन्माएर, मैले नै हुर्काएको, मैले नै सबै गरेको भएर, के अरे नजन्माए पनि मैले नै सबै गरेको भएर मलाई त मेरो मुटुको टुक्रा नै हो बहिनीहरू त।
हजुर।
त्यस्तो प्यारो, तिनीहरूलाई काहीँ केही किराले काहीँ कसैले छुन टोक्न भएन, मलाई त्यस्तो पीडा हुन्छ कि यहाँबाट जानुभएको रहेछ जज बनेर। म उहाँको नाम त लिन्न होइन, तर उहाँले यो अन्तर्वार्ता हेरेपछि ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ।
चिरपरिचित नै हो अहिले।
एकदमै राम्रै मान्छे हुनुहुन्छ नि। अनि उहाँ त्यसरी जानुभएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, ओहो नानी तिमीले यो गीत आफै लेखेको? हजुर मैले आफै लेखेको दाइ। तिमीले भोलि पर्सि राम्रै प्रगति गर्छौ, गीत गाउने रहर कतिको छ भन्नुभयो। कति छ कति छ व्यक्तै गर्न सक्दिनँ म, धेरै नै रहर छ दाइ, तर पैसा धेरै लाग्छ भन्छन्, हामीसँग त्यस्तो पैसै छैन भनेर भने। अनि तिमीलाई मेरो एउटा गीत गाउन दिने जिम्मा मेरो भयो, म गीत तयार पारेर तिमीलाई बोलाउँछु काठमाडौँ आउन सक्छौ भन्नुभयो। हुन्छ म त आउँछु नि दाइ भने। त्यो बेलामा अब कसैले गीत गाउन दिन्छु भनेपछि त मलाई त संसारै सबै ल्याएर मेरै काखमा राखिदिए जस्तो महसुस भयो नि त। अनि 2-4 दिनपछि फोन गरेर ल गीत रेडी भयो बहिनी, गीत निकाल्न कम्तीमा 40,000 जति लाग्छ, म अरू सबै बेहोर दिन्छु, तर तिमीले अलिकति चाहिँ खर्च गर्नुपर्छ, आउन जान तिम्रो पैसा हो, र थोरै 10-15 हजार जति भए पनि लगानी गर्नुपर्छ, अरू चाहिँ म व्यवस्था गरिदिन्छु भन्नुभयो कि। मैले म्यासेज लेखेँ यति लामो होइन, के कुराले चित्त दुख्यो दाइ, खास तपाईँलाई किन फोन उठाउनुहुन्न, मैले त्यस्तो नराम्रो गरे जस्तो त केही पनि लाग्दैन, खास के चाहनु भएको थियो, खुलेर भनेको भए हुन्थ्यो, मैले बुझिनँ कि तपाईँको कुरा, यस्तै के के लेखेर तपाईँलाई अब पापै लाग्छ होला दाइ, मलाई के आशले आएको हुँ म, किन फोन उठाउनुहुन्न भनेर मैले एकदमै लामो म्यासेज लेखेर पठाएपछि फोन गर्नुभयो। म बिजी भएर बहिनी, म तपाईँहरू जस्तो फ्री छैन, त्यस्तो थियो कि उहाँको डायलग होइन, तपाईँहरू जस्तो फ्री मान्छे होइन, म बिजी छु, व्यस्त छु, त्यही भएर फोन नउठेको, यो नानाभाँती म्यासेज नलेख्नुहोस् मलाई, तपाईँ जानुभयो हुन्छ आफ्नो तरिकाले, म चाहिँ गीत फाइनल भयो भने पठाउँछु अथवा भिडियो गरेर बजारमा पठाएपछि हेर्नुहोला भन्नुभयो। त्यस पछाडि मलाई चाहिँ अब पैसा राम्रै ठाउँमा लगानी गरिएछ जस्तो लागेन। लास्ट टाइम जतिखेर म काठमाडौँ आएको थिएँ त्योभन्दा 8-9 महिना अगाडि चाहिँ मैले अब चाहिँ म गीत सङ्गीतलाई नाम पनि लिन्न, जे भो भो जस्तो भो भो, अब चाहिँ म गीत सङ्गीत भनेपछि म यति टाढा हुन्छु कि भनेर म चाहिँ 20वटा समूहबाट ऋण लिएर 20वटा बाख्रा किनेर पाल्न सुरु गरेको थिएँ।
आफ्नो काम गर्नु र जागिर गर्नुमा धेरै कुराको आकाश पातालको फरक छ। इन्द्रेणीमा काम गर्न चाहिँ दुःख त कुरै नगरौँ, अति नै छ। त्यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले धेरै नै दुःख गर्नुभएको छ, मैले पनि गरेको हो होइन। एकदमै दुःख छ, त्यसै इन्द्रेणी इन्द्रेणी भएको छैन। उमेर भयो भन्दा नि गयो भन्ने बेला भइसक्यो अब होइन। खास मेरो आफ्नो बारेमा चाहिँ मैले कहिले कसो सोध्छु होइन। अनि खास मैले त विवाह नै नगर्ने सोच बनाएको छु, नढाँटी भन्नुपर्दाखेरि। अब राम्रा राम्रा गीत गाउन मन छ एकदमै। मेन त अब सानसानो एउटा घर बनाउन मन छ दाङमा बुवाआमाको र हाम्रो लागि। अनि त्यस पछाडि चाहिँ यही नै हो, मलाई त्यस्तो अरू एकदमै ठुला ठुला ड्रिमहरू छैन। ए अँ, मेरो बुवा आमालाई एकचोटि विदेश घुमाउनु मन छ।
स्वागत छ है टिकाजी।
धन्यवाद।
सर्वप्रथम आइदिनु भयो, फेरि पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद, बोलाइदिनु भयो। धन्यवाद छ।
निकै व्यस्त हुनुहुन्छ है पछिल्लो समय।
ठिकै छ, त्यस्तो खाली खाली पनि हुनु परेको छैन, उधुम्मै दौडधुप पनि छैन, एकदमै ठिक्क रेसियोमा काम गरिरहेको छु।
जस्तो बिहानदेखिको होइन बेलुकासम्मको तपाईँको दैनिकी के हुन्छ?
खास अब प्राय बिहानै उठेर अब सबैजनाले मुख धुन्छन् नै होइन, ब्रस गर्ने, मुख धुने, त्यस पछाडि चाहिँ हार्मोनियममा एकछिन यसो सारेगम गर्ने, त्यस पछाडि कहिलेकाहीँ गीतहरू लेख्नुहुन्छ लेख्ने, नभए भने चाहिँ निस्किने।
हजुर
मेरो टेलिसिरियल टिकुली छ, हजुरहरूलाई थाहा छ होइन कि थाहा छैन?
हजुर, कथा माइलीको भन्ने चाहिँ थाहा थियो।
त्यो चाहिँ अहिले स्थगित भएको छ, नयाँ सुरु भएको छ टिकुली भन्ने, त्यसको कथा पनि म आफै लेख्छु, डायलगहरू अलिअलि बनाउनुपर्छ होइन। त्यही हिसाबले बिहान पख अलि लेख्न मन लाग्छ मलाई, अनि त्यो काम सकेर दिउँसोतिर चाहिँ गीत गाउने।
हजुर, त्यही त, यो यता होइन अभिनयमा पनि उत्तिकै पोख्त, फेरि यता गायन क्षेत्रमा टिका सानो भनेपछि आफ्नै एउटा नाम छ होइन, व्यस्तता उस्तै, समयको म्यानेजमेन्ट कतिको साह्रो गाह्रो अप्ठ्यारो के छ?
हजुर। यस्तो रहेछ कि खासमा मेरो विचारमा मैले अहिलेसम्म जुन भोगेँ होइन समयको बारेमा, के लाग्छ भने मिलाउनु पर्दो रहेछ क्या समय चाहिँ, जसरी हुन्छ मिलाउन चाहना भयो भने मिल्दो रहेछ।
हजुर,
अब वास्तवमै बिजी हुने मान्छेले समय मिलाउँछ नै, बिजी भए जस्तो गर्ने मान्छेहरूले चाहिँ मिलाउन सक्दैन, त्यति हो।
जुत्दैन कहिलेकाहीँ?
जुत्छ, त्यसलाई सारेर हुन्छ कि अब आजको कामलाई भोलि, भोलिकोलाई पर्सि मिलाएर हुन्छ कि कसरी हुन्छ, मिलाउनु पर्छ। कतिपय काम त छुट्छ पनि, जुधेर छोड्न पर्ने हुन्छ।
जस्तो नि तपाईँको सङ्घर्षको बेलाको त्यो बेलाको भिडियोहरू मैले हेरेँ होइन, कति कुरा त विगतमै पनि थाहा थियो। अब दाङ तुलसीपुरबाट काठमाडौँ आएर तपाईँले गरेको सङ्घर्ष, तत्पश्चात मिलेको सफलता होइन, आज त्यो सङ्घर्षहरू सम्झौँ न एकपल्ट। गाउँबाट राजधानी आएर गरेको सङ्घर्ष अहिले सम्झिँदा कस्तो लाग्छ?
एकदमै सपना हो कि विपना जस्तो लाग्छ। मैले आफैले भोगेको जिन्दगी पनि अब अहिले आएर त्यस्तो पनि थियो भन्ने लाग्छ खासमा होइन। अब मलाई फेरि म फेरि यस्तो मनको छु कि बाल्यकाल भन्न बित्तिकै, फेरि हिजोका दिन भन्न बित्तिकै मलाई मन एकदमै त्यो भइहाल्ने कि एकदम भक्कानिहाल्ने होइन। अब खास त्यस्तै थियो नि त त्यो अवस्था। हाम्रो आमाले मलाई जहिले पनि आजभोलि घर परिवार आफन्तहरूसँग प्राय डेली कुरा हुन्छ नि त जसको पनि, अब इन्टरनेटको जमाना छ होइन।
हजुर
अनि प्राय बिहान परिवारमा कुरा हुन्छ कि मेरो, अनि आज यस्तो काम छ यस्तो भन्ने हुन्छ नि त, आज अन्तर्वार्ता छ भनेपछि मेरो आमाले आज पनि रुनी त होला नि भन्नुहुन्छ कि होइन। अनि नै म रुन्न भन्छु तर आउँछु होइन, अन्तर्वार्ता दिन आउँछु, त्यो नरोएर फर्केको दिनै हुँदैन कि।
हजुर
अनि आज पनि हजुरको नाम, हजुरको कार्यक्रमको नाम भनेर होइन मैले चाहिँ आज यस्तो कार्यक्रममा जाँदैछु भनेको थिएँ।
हजुर
अनि आमाले आज त नरोएछ है भन्नुभएको थियो कि। त्यही भएर मैले आमालाई एकदमै मिस गरेँ हजुरले सोध्न बित्तिकै होइन। त्यो एक समय थियो होइन, एकदमै दुःख थियो, दर्द थियो।
हजुर
अहिले धेरै कुराहरू सुधार हुँदै आएको छ, सबै कुराहरू मिलि नसके पनि होइन, केही मिल्दैछ। तर त्यतिखेरको अवस्था सम्झ्यो भने त दुःख लाग्छ धेरै नै।
परिवारमा 4 बहिनी छोरी होइन?
हजुर हो, हामी चारवटा दिदीबहिनी हो, हाम्रो दाजुभाइ छैन होइन। यो कुराले पनि धेरै नै चित्त दुख्छ। खास अब हाम्रो भाग्यमै नभएको होला, जन्मिन त 3जना जन्मिनु भएको तर नबाँच्नु भएको।
ए भनेको 3जना दाजुभाइ हुनुहुन्थ्यो?
जन्मिएको तर नबाँचेको।
तपाईँदेखि पछाडिको कि?
मभन्दा अगाडि एउटा, मभन्दा पछाडि दुईटा।
खास के थियो त्यो, जन्मदै त्यसरी जन्मिनु भएको कि?
मभन्दा अगाडिको चाहिँ 6 महिनामा बित्नुभएको दाइ भनौँ न होइन।
हजुर।
अनि मभन्दा पछाडिको त झन् सानैमा जन्मिन बित्तिकै।
दुईजनै। खास कारण के रहेछ केही थाहा भयो?
केही थाहा भएन खास। अब औषधि उपचारहरू पनि त्यस्तो त्यति बेलामा त्यति धेरै हाम्रो बुवा आमाहरूले त्यति थाहा पाउनु भएन सायद होइन, अब के कारणले हो भनेर। अनि हामी पनि सानै थियौँ, अर्को मेरोभन्दा माथिको दाइ बित्दा त झन् म जन्मेकै थिएन।
हजुर।
पछि मेरो आमा हेराउन जानुभयो गाउँघरमा, अब त्यही त हो नि, सबैलाई विश्वास हुन्छ। हेराउन गएपछि चाहिँ तिम्रो छोरीहरूलाई चाहिँ ढुङ्गामा पछारे पनि मर्दैनन् होइन, केही हुँदैन, छोराहरूलाई सुनै सुनमा सुताए पनि बाँच्दैनन्, तिमीहरूको भाग्यमै छोरा देखिँदैन भनेर भन्नुभयो अरे के। अनि त्यस पछाडि चाहिँ हाम्रो बुवा आमाले जन्माउनु भएन।
जस 3जना छोराहरू चाहिँ होइन त्यो बेला तपाईँको दाई त तपाईँले देख्नु भएन होला, भाइहरू चाहिँ देख्नुभयो।
हजुर, देख्ने भन्दा पनि आमाहरू अस्पताल जानुहुन्थ्यो अनि त्यहीँ रित्तै आउनुहुन्थ्यो कि।
जस्तो अहिले नि अब दिदीबहिनी हुनुहुन्छ होइन, त्यो दाजुभाइको अभाव चाहिँ कतिको हुन्छ टिकाजी?
हुन्छ, धेरै हुन्छ। अब भएन होइन, नभएको कुरामा चित्त दुखाएर पनि भएन, तर अभाव त जे छैन त्यसको बढी नै अभाव हुन्छ।
अलि बढी?
तिहारमा अझ धेरै सम्झिन्छु म। अनि जस्तो भए पनि अब छोरा भएको भए बुवा आमालाई अहिले हामी सबै टाढा छौँ के खास। मेरो कान्छी बहिनी पनि यहीँ छ मसँग, अनि मेरो साइली बहिनी र मेरो ठुलो दिदी चाहिँ विवाह गरेर आफ्नो आफ्नो घरमा छन्। अनि के लाग्छ भने एउटा दाइ अथवा भाइ भइदिएको भए विवाह गरेर घरमा बाउजू बुहारी हुन्थ्यो होला होइन, अब उनीहरूको बालबच्चा हुन्थ्यो होला, घर अलि रमाइलो हुन्थ्यो होला भन्ने लाग्छ। आमाले आज पनि भैँसीलाई घाँस काटिराख्नु भएको हुन्छ होइन। त्यो कुराहरूले हुन त बुहारी भएका मान्छेले पनि काट्दैछन्, नकाट्ने होइन, र पनि त्यो हुनु र नहुनुमा फरक चाहिँ पर्छ।
जस्तो नि त्यो बेला बाल्य अवस्थामा होइन, जुन दुःख पीडा थियो होइन, अभाव थियो, तपाईँले झेलेर आउनुभयो नि त आज जुन अवस्थामा हुनुहुन्छ, यद्यपि त्यो दिनहरू त अझै पनि झलझती आउँछ भन्दै हुनुहुन्छ होइन, त्यो अभावका दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ परिवारले?
हजुर।
कति कुरा तपाईँको मनमा अथवा भनौँ तपाईँको दिदीबहिनीको मनमा चाहनाहरू हुन्थ्यो होला, चाहना मारेर हिँडेका क्षणहरू हुन्छन् नि।
त्यो त कुरा गरेर साध्यै नै छैन कि। मलाई कतिपय मेरो सहकर्मी साथीहरूले जहाँ पनि रुने, गीत गाउँदा पनि रुने, अन्तर्वार्ता दिँदा पनि रुने भनेर पनि कुरा गरेको गर्छन् भन्ने सुन्छु के पछि होइन। मेरो मुखैमा त कसैले केही भन्नुहुन्न, तर पछाडि भन्नुहुन्छ। अनि मलाई कस्तो लाग्छ भने हुन त उहाँहरूले पनि केही न केही भोग्नु भयो होला, सबैका जिन्दगीमा तिता मिठा पल अवश्य हुन्छन्, तर मैले जे भोगेको छु, मैले जे देखेको छु होइन, मेरो परिवारभित्रको कुराहरू यदि त्यस्तै मेरो सहकर्मी साथीहरूलाई भइदिया भए म त रुँदै हिँडेको छु होइन, उहाँहरू चाहिँ रुनुहुन्थ्यो, हिँड्न सक्नुहुन्थेन क्या, त्यस्तो पीडा भोगेर आएको मान्छे हो म। मेरो आमा मैले 6मा पढ्ने बेला विदेश जानुभयो। मेरो बाल्यकालका कुराहरू मैले प्रायः छरपष्टै पारेको छु होइन, मिडिया मार्फत।
हजुर।
आज पनि अब प्रसङ्ग उठिहाल्यो। म 6मा पढ्ने बेलामा अहिले उस्तै पऱ्यो भने 10मा पढुन्जेलसम्म आमा बुवाले कपाल बाँडिदिन्छन् होइन, स्कुलमा खाजा पुऱ्याउन जान्छन्, स्कुलमा के अरे लिन जान्छन्, पुर्याउन जान्छन्। तर म 6मा पढ्ने बेलामा आमा विदेश जानुभयो। मभन्दा साना दुईवटा बहिनीहरू थिए, मभन्दा सानो होइन, हामी यत्रै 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 थियौँ क्या, उस्तै उस्तै लक्सरै होइन।
हजुर।
अनि म आफू सम्हालिन नसक्ने बेलामा बहिनीहरू सम्हाल्नु परेको थियो होइन। अनि गाई बाख्रा थियो घरमा, घाँस काट्नु पर्थ्यो, बहिनीहरूलाई खुवाउन पकाउन, यी सबै कुरा भ्याएर स्कुल जानु पर्थ्यो क्या। एकदमै म प्राय कपाल कोर्दै स्कुल जान्थेँ समय नपुगेर। कहिलेकाहीँ बिर्सिन्थ्यो कि कपालमा टाउकोमा काइयो हुन्थ्यो कि मेरो, झोलामा हाल्न बिर्सिन्थेँ। अनि म्याडमले सोध्नुभयो एक दिन, अनि मैले भनेँ क्या, अहिले जस्तै लाग्छ मलाई त्यो दिन होइन। अनि मलाई म्याडमले के भन्नुभयो भने, मैले अस्ति पनि तिम्रो टाउकोमा काइयो देखाएको थिएँ, आज पनि काइयो देखेँ, के हो खास, डिजाइन पारेको हो कि के हो भन्नुभयो क्या। अनि मलाई बोल्नभन्दा पहिल्यै आँसु आइहाल्यो। म फेरि साह्रै मेरो के भन्छ आँखाको डिलमै आँसुको सागर अडिए जस्तो लाग्छ होइन। केही कुरा व्यक्त गर्नुभन्दा पहिले नै आँसु झर्ने। अनि किन रोयौ भनेर भन्नुभएपछि मैले बताएँ कि मेरो घरको समस्या। अनि मेरो आमा घरमा हुनुहुन्न, बुवा बिहानै उठेर कहाँ जानुहुन्छ काममा होइन, अब हामीलाई पढाउनु छ, लेखाउनु छ, काम गर्न जानुहुन्छ।
हजुर।
मेरो बुवाले मेरो गाउँभरिका मान्छेको मिलमा कुटानी पिसानी गरिदिनुहुन्थ्यो। कतिखेर बुवा आएर सुत्नुहुन्थ्यो, कतिखेर जानुहुन्थ्यो, हामीले थाहै पाउँदैनथ्यौँ। घर टोटल्ली मैले नै सम्हाल्नु पर्थ्यो। अनि यो कुरा सबै बताएपछि म्याडमले मलाई यति धेरै माया गर्नुभयो, यति धेरै इज्जत गर्नुभयो होइन, यति धेरै सम्झाउनु भयो, तिमी त भोलि यति ठुलो मान्छे बन्छौ, यति राम्रो बन्नुपर्छ, बन्नै पर्छ तिमी भनेर मलाई एकदमै फोकस गरेर पढाइदेखि लिएर हरेक क्रियाकलापमा अझ धेरै ध्यान दिएर पढाउन थाल्नुभयो होइन। अनि मलाई चाहिँ कलाकार बन्ने एकदमै इच्छा हो, मेरो रगतमा, मेरो नसा नसामा कलाकार बन्ने भोक थियो क्या, सोख थियो, भोक थियो। अनि पैसा धेरै लाग्छ भनेर म धेरैचोटि हच्किन्थेँ क्या। मलाई गीत गाउन एकदमै मन पर्थ्यो, अनि पैसा लाग्छ भनेर म धेरैचोटि फर्किन्थेँ भनौँ न गाउन उ गरेर। तर पनि म निरन्तर लाग्न चाहिँ लागेँ, केही बेर मन मार्ने, फेरि नसक्ने के, फेरि फर्किहाल्ने, त्यस्तो चाहिँ गरेँ मैले धेरैचोटि।
हजुर।
अनि मेरो आमा विदेश गएपछि चाहिँ हामीले धेरै नै दुःख पायो कि, धेरै। कस्तो भयो भने बुवा पनि काम गर्न गएर रातिसम्म नआउने, कहाँ पुग्नुहुन्थ्यो बिचरा, खानुहुन्थ्यो कि खानुहुन्थेन कि के हो कसो हो है, रातिसम्म नआउने।
हजुर।
अनि बहिनीहरू सानो सानो, म सानो, अनि मेरो घर माथितिर कता कताका केटा मान्छेहरू आएर होइन बाटोमा बस्ने, त्यहीँ कुरा गर्ने, त्यहीँ चुरोटहरू खाने होइन। अब मलाई कस्तो डर लाग्थ्यो क्या।
हजुर।
त्यो किन भयो भन्दाखेरि बाउआमा साथमा नभएर भयो नि त, हेपेर एउटा होइन, कोही छैन यिनीहरूको, केही छैन, यिनीहरूको अगाडि जे बोल्दै नि हुन्छ टाइपको व्यवहारहरू के, त्यहीँ बोतलहरू फुटाउने बोल्ने। म थरथर काम्थेँ क्या म त्यो बेलामा, यस्तो डर लाग्थ्यो होइन। मलाई चाहिँ के लाग्थ्यो भने भगवान् कतिखेर मेरो बुवा घरमा आउनु होला, मेरो बहिनीहरूलाई मैले कसरी जोगाउने होला, तिनीहरू जब त्यो रक्सीको मात चढ्दै जान्छ होइन, अनि जब फोहोर फोहोर बोल्छन् नि त केटा मान्छेहरू अलिक बढी नै, त्यो बोल्न थालेपछि म आँखा चिम्लेर भगवान्लाई सम्झिन्थेँ कि कहिले भन्दा यहीँ पो आइहाल्छन् कि जस्तो लाग्ने के मलाई, यहीँ पो आइहाल्छन् कि मेरो बहिनीहरूलाई अब के पो हुने हो जस्तो लाग्थ्यो कि। त्यो कुराहरू मेरो बुवा आमा नहुनाले मैले त्यस्तो पनि सहनु पर्यो, बेहोर्नु पर्यो होइन। अनि म बिहानै उठेर घाँस काट्न जान्थेँ, गाई गोरु थियो, बाख्रा थियो, अनि घाँस काटेर आउँदाखेरि बहिनीहरू छिमेकीहरूले आफ्ना छोराछोरीलाई कपाल बाँडिदिँदै हुन्थे, खाना खुवाउँदै हुन्थे, लुगा लगाइदिँदै हुन्थे। म चाहिँ हतार हतार त्यहाँबाट आएर कहिलेकाहीँ बहिनीले भात पकाउँथे होइन, जानी नजानी सकि नसकी, अनि आएर तरकारी छिटो छिटो पकाएर काँचै कहिले कहिले पाकेको त्यस्तै खाएर हामी स्कुल जान्थ्यौँ।
जे होस् तपाईँले आमाको भूमिका पनि निर्वाह गर्नुपर्यो।
एकदमै। त्यही भएर मलाई मेरो बहिनीहरू त म आफैले जन्माएको जस्तो लाग्छ कि मलाई त्यो कोखमा राख्दा कतिको दुःख हुन्छ त्यो थाहा छैन होइन, तर हुर्काउँदाखेरि केसम्म हुन्छ, कस्तोसम्म हुन्छ, आफूभन्दा सानो भाइ बहिनी भए पनि मैले नै जन्माएर, मैले नै हुर्काएको, मैले नै सबै गरेको भएर, के अरे नजन्माए पनि मैले नै सबै गरेको भएर मलाई त मेरो मुटुको टुक्रा नै हो बहिनीहरू त।
हजुर।
त्यस्तो प्यारो, तिनीहरूलाई काहीँ केही किराले काहीँ कसैले छुन टोक्न भएन, मलाई त्यस्तो पीडा हुन्छ कि तिनीहरूलाई बरु दुख्दैन होला, मलाई त्यति दुख्छ।
त्यो त अहिले पनि तपाईँले जुन एउटा होइन दिदीको मात्र नभएर आमाकै भूमिका निर्वाह गरेको देख्छौँ हामी होइन। कान्छी बहिनीलाई त अब गीत सङ्गीतमा तपाईँले डोर्याउँदै हुनुहुन्छ।
एकदमै हजुर।
जस्तो नि जति बेला आमाको होइन विदेश जाने प्रसङ्ग सुरु भएको थियो नि होइन, तपाईँको मात्र होइन, अब धेरै जसो अभावमा भइसके पछाडि परिवारको एक न एकजना विदेशी नै त्यो एक खालको चलनै थियो। त्यति बेला मनमा के खेलेको थियो आमाले छोडेर जाँदा?
त्यो समयलाई चाहिँ मैले कस्तो सम्झिन्छु भने मेरो घरमा नुन तेलको असाध्यै अभाव हुने होइन, आमा घरमै हुँदा के। अनि मेरो आमा चाहिँ प्राय सिस्नो टिप्न जानुहुन्थ्यो कि, किन थाहा छ? सिस्नोमा तेल हाल्न पर्दैन के, तेल हाल्दैनन् सिस्नोमा, सिस्नोमा तेल हालेर पकाउनु हुँदैन भन्ने छ कि चलन होइन। त्यो कारणले मेरो आमा चाहिँ अरू तिउन तेल नहालेको मिठो हुन्न, सिस्नो त मिठो हुन्छ भनेर मेरो गाउँबाट लगभग 2 घन्टा जति लाग्थ्यो सिस्नो टिप्न जान, त्यहाँ जानुहुन्थ्यो प्राय। अनि एक बोरा सिस्नो टिपेर ल्याउने, साँझ पनि त्यही, बिहान पनि त्यही, दिउँसो पनि त्यही, बेलुका राति पनि त्यही खाना पकाउने, के अरे त्यो पिठो हालेर र्यालेर एकदमै बाक्लो बाक्लो टाइपको बनाउने अनि त्यही खाने क्या हामी होइन। धेरै दुःख थियो कि भन्नै सकिँदैन। कहिलेकाहीँ मासु ल्याउने, सुँगुरको मासु, अनि त्यसको बोसो पगालेर राख्ने डिब्बामा तेल बनाएर खानालाई।
हजुर, जस्तो आमा विदेश जाने बेलामा नि
त्यो टाइमको कुरा गर्दैछु म। यिनै यिनै दुःखले गर्दाखेरि लुगा धुने साबुन नहुने समयमा हामी 4 बहिनी दिदीबहिनी थियो, दिदीको विवाह भएको थियो आमा विदेश जाँदाखेरि भर्खरै भर्खरै। अनि नुहाउने लुगा धुने स्याम्पू साबुन नहुने, अनि केही भात पकाउँदाखेरि चामल नहुने, खै किन त्यस्तो भएको होइन, मलाई अचम्म लाग्छ। अहिले त सामान्यतया पुगिरहेछ होइन, किन त्यस्तो भयो नै मलाई थाहा छैन के। अनि हामी अर्काको घरमा थियौँ कि त्यो टाइममा, आफ्नो घर थिएन होइन। अनि मेरो आमा, मेरो साइली बहिनी फेरि बिरामी हो जन्मदै, उसलाई अहिले पनि औषधिकै भरमा बाँचिरहेछ होइन। अनि मेरो आमाले चाहिँ एक दिन सिस्नो टिपेर आएर भन्नुभयो के, म त अब विदेश जान्छु भन्नुभयो। अनि हामी त ख्याल ख्याल जस्तो त्यो टाइममा फेरि कोही छोरी मान्छे त्यति विदेश जाँदैन थियो कि, आजभन्दा 15-17 वर्ष अगाडिको कुरा हो नि त। अहिले पो छोराछोरी बराबर जस्तो विदेशतिर जानुहुन्छ, त्यो टाइममा त केटी मान्छे त विदेश जान्थेनन् भाइ। अनि मेरो आमाले चाहिँ कसले भनेछ अनि म विदेश जान्छु भन्नुभयो। अनि त्यस पछाडि हामीले के भन्यौँ भने, पहिला त हामीले मान्दै मानेनौँ, जाने होइन भन्यौँ होइन। बहिनीहरूले भन्दा पनि बुवाले र मैले चाहिँ जाने होइन, ठुलो दिदीले जाने होइन, जे छ हुन्छ ठिक छ जाने होइन भन्यौँ। अनि मेरो आमाले के भन्नुभयो भने, सधैँभरि यसरी कसरी जिन्दगी बिताउने हो, तेरो बुवा कमाउन जान्छन्, 6 महिना इन्डिया बस्छन् आउँछन्, तिनी आउँदासम्म हामीले यहाँ ऋण लाएर ठिक्क परेको हुन्छ, आएर सबैलाई तिर्दा तिर्दा उही अर्कैलाई कमाइदिनु गए जस्तो हुन्छ। अब केही नसोचे त हुँदैन, कसरी पढाउने, कसरी लेखाउने, कहिले आफ्नो घर बनाउने, साइलीलाई केले उपचार गर्ने, म जान्छु भनेर आमाले चाहिँ निर्णय लिनुभयो। अनि धेरैचोटि चाहिँ हामीले नाइ नाइ नै भन्यौँ, धेरै सम्झायौँ पनि, तर विकल्प केही थिएन क्या। बुवालाई विदेश पठाउने भनेर बरु बुवालाई पठाऊँ भनेको, मेरो बुवाले अलिक कान कम सुन्नुहुन्छ, अनि त्यही समस्याले गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने कुरा सुनियो। विदेशमा त अलिक चनाखो भएर काम गर्नुपर्छ, यस्तो सोझो मान्छे छ, योले भन्दा त्यो ल्यायो भने अर्काको देशमा रिसाउँछन् कराउँछन्, हुँदैन भन्ने कुरा भयो। अनि पैसा पनि धेरै लाग्ने भयो। आमा जाँदा चाहिँ जम्मा 25,000ले विदेश पुऱ्याइदिने रहेछ कि त्यो टाइममा। अनि अझ सित्तैमा हो अरे खासमा त, तर घरेलु कामदारमा, तर त्यो एजेन्टहरूले लिएको त्यो चाहिँ।
घरेलु कामदारमा।
अनि आमाले निर्णय लिएर अब जान्छु नै भनेपछि पछि चाहिँ हामीले अब ठिकै छ त भन्ने भयो। आमा गइसकेपछि 6 महिनासम्म दिल्लीमा बस्नुभयो, फोन पनि नहुने। गाउँमा मान्छेहरूले तेरो आमालाई बेचिदियो होला, ला कहाँ कसले कति मान्छेहरू बेचिरहेछ हलानो फलानो भनेर कुरा सुनाउने। हामी त कति रुने, आमाको बोली सुन्न पाए हुन्थ्यो भनेर यस्तो औडा हुने कि मैले त्यस्तो खालको खटन होइन, त्यस्तो खालको जलन त मैले अहिलेसम्म जिन्दगीमा भोगेको छैन क्या। कस्तो लाग्थ्यो, कस्तो कतिखेर कसले फोन गरेर बा तेरो आमा यहाँ मरेखा यस्तो भएको छ ल्याउन आइज भन्ने हो कि अथवा मेरो आमा तेरो आमालाई यहाँ यसरी बेचिएको छ भन्ने हो कि, त्यस्तो दिमागमा आउने के, किन जानुभयो होला, नजानुस् भनेको किन मान्नु भएन होला भनेर छटपटी हुन्थ्यो, छटपटी हुन्थ्यो। निद हराएको थियो, भोक हराएको थियो। 6 महिनापछि आमाले पुगेर फोन गर्नुभयो। हाम्रो घरमा फोन थिएन, माथि त्यो यस्तै तारवाला फोन हुन्छ नि, त्यस्तो फोनमा फोन आयो।
हजुर हजुर।
आमाले म पुगेँ भनेपछि बल्ल हामीलाई जिन्दगीमा अलिकति खुसी भयौँ। महिनाको 16,000 तलब थियो मेरो आमा पहिला विदेश जाँदाखेरि।
हजुर।
अनि त्यस पछाडि त्यसरी नै पैसा पठाउन थाल्नुभयो। अनि हामीले ऋणहरू तिर्दै अलिअलि बचत गर्ने भनेर एकदमै कन्जुस गरेर ऋणहरू पनि तिर्यौँ, बहिनीलाई उपचारहरू पनि गर्न थाल्यौँ। अनि आमा विदेश गइसकेपछि चाहिँ मेरो आमा विदेश जाने बेलामा कान्छी बहिनी चाहिँ साह्रै सानो थियो क्या।
हजुर।
पहिला चाहिँ जान्न जान्न नजानु नजानु भनिरहेको थियो। अनि आमाले झोला बोकेर हिँड्न थाल्नुभयो। अनि आमाले 20 रुपियाँ दिनुभएको थियो कि बहिनीलाई, कान्छीलाई। अनि पैसा दिएपछि ऊ त भुलिहाल्यो क्या। भनेपछि अब आफै विचार गर्नु कस्तो खालको बच्चा थियो।
त्यो बेला नि तपाईँ त सोच्न सक्ने हुनुहुन्थ्यो होइन, तपाईँलाई चाहिँ त्यो बेला के बितेको थियो जब आमा अब जाँदै हुनुहुन्छ होइन, केही समयलाई भए पनि टाढा हुँदै हुनुहुन्छ भन्दा त्यो खालको क्षणहरू मैले पनि भोगेको छ क्या। त्यो अहिले मलाई पनि त्यो तपाईँले भन्दै गर्दाखेरि कता कता अप्ठ्यारो हुन्छ नि। त्यो अब हामीले त आमा भन्दा नि बाउलाई त्यसरी छोडेका थियौँ। तपाईँलाई चाहिँ कस्तो भएको थियो त्यो बेला आमा छोड्दाखेरि?
मैले त लगभग 4-5 दिन अगाडिदेखि नै भात नखाएको आमा जान्छु भन्दा। अनि आमा जानको दिन चाहिँ मैले हेर्नै नसकेको के, खास त्यो भित्ता हुन्छ नि, घरको भित्तामा यसै गरेर फर्केको के म, आमालाई राम्ररी जानुस् पनि भन्न नसकेको त्यो टाइममा। अनि आमाले नै आऊ परसम्म जाऊँ न भन्नुभयो कि। खास हाम्रो गाउँमा फेरि अलि पाहुनाहरू आयो भने होइन, आफ्नै घरको मान्छेलाई पनि कतै जाँदैछ भने अलि पर एउटा यस्तो घुम्ती छ कि, गाउँ सकेर मोडिने ठाउँ छ कि, त्यहाँसम्म चाहिँ छोड्न जाने चलन हुन्छ, चलन छ क्या अनि आमाले जाऊँ न त्यहाँ कौवा खोली भन्छन् त्यसलाई, आऊ जाऊँ पर कौवा खोलीसम्म भन्नुभयो।
गाउँतिर।
अनि म चाहिँ यति आँसुको धारा बगेको थियो होइन, यता फर्केर रोइरहेको थिएँ। मेरो आमा चाहिँ आफू जति भित्र आत्मा धर्के पनि सम्हालिनु भएको थियो कि, हामी रुन्छ भनेर बच्चा छ नि त हामी, त्यही भएर सम्हालिनु भएको थियो। अनि आमाले आऊ परसम्म जाऊँ भन्नुभयो। अनि फेरि म आँसु पुछेर जसो तसो त्यहाँसम्म चाहिँ गएँ। गएर फर्किने बेला मेरो खुट्टै नलागेको, पुरै लुलो जस्तो भएको कि म त पुरै त्यो हात खुट्टा नै शिथिल के हुन्छ नि, केही कामै शरीरले नै काम नगरेको जस्तो भएको कि म। जब आमालाई कौवा खोलीबाट उता आमा उता जानुभयो होइन, अनि म बहिनी बुवाहरू, जब बुवा र बहिनी त अझ बजार जानुभयो, कान्छी बहिनी र बुवा त होइन, साइली र म चाहिँ घरतिर फर्किने बेलामा चाहिँ मेरो हात खुट्टै नलागेको, म बल्ल बल्ल घर पुगेको, त्यस्तो भएको थियो कि।
जस्तो आमा विदेश गइसके पछाडि होइन, तपाईँले बहिनीहरूको पनि अब आमाको एउटा भूमिका निर्वाह गर्नु पर्यो होइन, जुन आर्थिक अवस्था थियो नि त्यो चाहिँ सुधारिँदै गयो कि आमा विदेश गए पछाडि?
हजुर। यस्तो भयो खासमा आमा विदेश गएपछि केही समय त सुधारिने चान्सै थिएन, किनभने धेरै बिग्रिसकेको थियो कि हाम्रो अवस्था। ऋण थियो, बहिनी बिरामी थियो, उसलाई औषधि गरिराख्नु पर्थ्यो। अनि मैले 8मा पढ्थेँ होइन, अनि हाम्रो स्कुलमा चाहिँ म श्री दिपज्योति निम्न माध्यमिक विद्यालयमा 8मा पढ्थेँ। श्री गुरु जजुर उच्च भनिन्थ्यो त्यतिखेर 10सम्मलाई, अहिले त मावि नै भनिन्छ क्यारे,
अच्छा।
के अरे 12सम्मलाई, त्यो बेलामा चाहिँ उच्च भन्नुहुन्थ्यो नि त। त्यो खाद्रे स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ हाम्रो स्कुलमा अतिथि भनेर बोलाइन्छ नि त वार्षिक उत्सवमा, यो विद्यालयको सबैभन्दा अनुशासित विद्यार्थी को छ, म त्यसलाई 500 रुपियाँ पुरस्कार दिन्छु भन्नुभएको थियो, भन्नुभएछ। अनि मेरो नाम परे रहेछ क्या त्यहाँ। अनि अनि 500 रुपियाँ पुरस्कार पाएँ होइन। अनि त्यो पैसाले चाहिँ मैले घरमा फर्केर आउँदाखेरि मलाई कस्तो लाग्यो भने एकजोड ड्रेस किन्न पर्यो भन्ने सोचेँ कि एउटा मनले नयाँ, किनभने प्राय अरूले दिएको लाउने नि त हामीले गाउँघरमा, अरू दिदीहरूले दिएको, झरना दिदीहरूले, त्यहाँहरूले म एकदमै मिस गर्छु कि उहाँहरूलाई होइन, उहाँहरूको लुगा लाएरै हुर्केको कि हामी खास।
हजुर।
अनि त्यो 500 रुपियाँ पाएर मैले चाहिँ एकजोड नयाँ ड्रेस लाएर किनेर लाउँछु भन्ने सोचेँ होइन। अनि फेरि घरमा चामलहरू थिएन क्या, आमा विदेश गइसकेपछि पनि। अनि स्थिति यति बिग्रेको थियो कि अब सुधार्न धेरै नै समय लाग्यो। अनि मैले त्यो पैसाले चाहिँ चामल किन्ने सोच बनाएँ। मेरो मनमा धेरै कुरा खेले के, पैसा भएपछि नहुनुभन्दा भएपछि टेन्सन हुन्छ भन्छन् नि मान्छेले, सत्य हो, मैले त्यतिखेरै थाहा पाएको। पैसा थिएन र मेरो मनमा केही सोच थिएन होइन। 500 रुपियाँ पुरस्कार पाएपछि मलाई ड्रेस किन्न रहर लाग्यो। अनि घरमा सम्झेँ फेरि चामल किन्नुपर्ने छ भन्ने सोचेँ, होइन एकजोड नयाँ चप्पल किन्छु भने त्यो धेरै कुराहरू किन्न मन लाग्यो कि। तिन बहिनीलाई एक एक जोड नयाँ चप्पल किन्छु पनि भने, तर फेरि होइन लाउन त के पो छ र, खानु पर्यो बाँच्नको लागि त भनेर चामलै किन्ने सोच बनाएँ। चामलभन्दा पनि अझ मकै पिसेको हुन्छ नि, मकैको च्याख्ला के, त्यो किनेपछि धेरै आउँछ भनेर त्यो किनेर म घर गएको थिएँ कि। त्यो कुरा मलाई एकदमै याद आउँछ। परिवारको स्थिति परिस्थितिले गर्दाखेरि रहरहरू आफै पछाडि सर्दा रहेछन् के, जे छ मुख्य आवश्यकता त्यो चाहिँ अगाडि आउँदो रहेछ। त्यस्तो अवस्था पार गरेर म चाहिँ दुःखम सुखम अहिले ठिकै छ।
जस्तो काठमाडौँसम्मको यात्रा कसरी तय भएको थियो?
काठमाडौँ त म खास गरेर पहिले नै 2069 सालतिर एकचोटि आएँ होइन। अनि गीत रेकर्ड गर्नलाई आएँ, गीत रेकर्ड गरेर गएँ। त्यो बेलामा पनि मलाई एकजना दाङकै दाइले ठुलो के भन्ने अब त्यसलाई धोका त्यस्तो भएछ के, गीत भनेपछि म मरिहत्ते गर्ने, म महिलाको लागि महिला समथिङ यस्तै केही कार्यक्रम थियो दाङमा, म गीत गाउन आएको थिएँ स्कुलबाट। अनि म प्रथम भएँ, मैले आफै शब्द लेखेर गएको थिएँ। अनि यहाँबाट जानुभएको रहेछ जज बनेर, म उहाँको नाम त लिन्न होइन, तर उहाँले यो अन्तर्वार्ता हेरेपछि ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ, एकदमै राम्रै मान्छे हुनुहुन्छ नि।
चिरपरिचित नै हो अहिले।
अनि उहाँ त्यसरी जानुभएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, ओहो नानी तिमीले यो गीत आफै लेखेको? हजुर मैले आफै लेखेको दाइ। तिमीले भोलि पर्सि राम्रै प्रगति गर्छौ, गीत गाउने रहर कतिको छ भन्नुभयो। कति छ कति छ व्यक्तै गर्न सक्दिनँ म, धेरै नै रहर छ दाइ, तर पैसा धेरै लाग्छ भन्छन्, हामीसँग त्यस्तो पैसै छैन भनेर भने। अनि तिमीलाई मेरो एउटा गीत गाउन दिने जिम्मा मेरो भयो, म गीत तयार पारेर तिमीलाई बोलाउँछु काठमाडौँ आउन सक्छौ भन्नुभयो। हुन्छ म त आउँछु नि दाइ भने। त्यो बेलामा अब कसैले गीत गाउन दिन्छु भनेपछि त मलाई त संसारै सबै ल्याएर मेरै काखमा राखिदिए जस्तो महसुस भयो नि त। अनि 2-4 दिनपछि फोन गरेर ल गीत रेडी भयो बहिनी, गीत निकाल्न कम्तीमा 40,000 जति लाग्छ, म अरू सबै बेहोर दिन्छु, तर तिमीले अलिकति चाहिँ खर्च गर्नुपर्छ, आउन जान तिम्रो पैसा हो, र थोरै 10-15 हजार जति भए पनि लगानी गर्नुपर्छ, अरू चाहिँ म व्यवस्था गरिदिन्छु भन्नुभयो क्या। अनि त्यस पछाडि मैले दिदीलाई फोन गरेर भनेँ, अब घरमा त आमा हुनुहुन्न, बुवा पनि खासै हाम्रो रुचिसँग त्यति नजिक हुनुहुन्थेन क्या दाइलाई, बुवालाई चाहिँ खासै गीत नगाओस्, पहिला पहिला चाहिँ राम्रो पढोस् लेखोस् राम्रो बनोस् होइन, अब शिक्षिका बने हुन्थ्यो भन्नुहुन्थ्यो मेरो बुवाले।
हजुर।
अनि गीत चाहिँ नगाए हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो। अनि मैले चाहिँ दिदीलाई फोन गरेर भने, दिदी यस्तो यस्तो अवसर आएको छ, मलाई ऋण काट्दे, म गीत निकाल्न जान्छु भने क्या। दिदीसँग पनि हुन्थेन नि त, अनि ऋण खोज्दै भने मैले सिधै दिदीसँग हुने थाहा पाएको भए देल भन्थेँ, उसँग हुन्थेन मलाई थाहा थियो, त्यही भएर ऋण काट्दै भने। अनि उसले मलाई ऋण खोजेर 15,000 रुपियाँ दियो। त्यस पछाडि म आएँ काठमाडौँ, यति खुसी भएर आएँ, यति म त अब खुसीको सीमा नै छैन। सानो टुकटुके मोबाइल थियो त्यतिखेर मलाई, आमासँग फोन गर्नकै लागि भनेर यति सानो मोबाइल ल्याएको थियो 1500मा होइन।
हजुर।
अनि म आएँ, आइसकेपछि यहाँ आएँ, आएर दाइलाई चाहिँ मैले के भनेँ भने दाइ मसँग त 15,000 त हुन्न, त्यही बेलैमा के 15,000 त हुन्न, म 15,000 लिएर मेरो आउने जाने भाडा बस्ने खाने सबै गरेर जति बच्छ त्यो पैसा चाहिँ म हजुरलाई दिन्छु, 15को 15 त हुन्न होला, मैले सक्दिनँ होला भनेको थिएँ कि। अनि ल ल हुन्छ आऊ भन्नुभएको थियो। अनि आएँ, आइसकेपछि 8,000 देऊ भन्नुभयो, 8,000 दिएँ पैसा पनि। त्यस पछाडि गीत गाउन गएँ, लानुभयो, गीत रेडी भएको थियो, गीत गाउन लग्नुभयो, गीत गाएँ पनि। अनि कस्तो राम्रो त्यो रेकर्डिस्ट दाइले कति राम्रो कति छिटो टिप्न सक्ने रहेछ, यो नानीले मेहनत गर्यो भने राम्रै कलाकार बन्छ भन्नुभयो। म त कति खुसी भएँ के, त्यो त मलाई त हौसला भयो कि धेरै नै, म त साँच्चै मैले मेहनत गर्नै पर्छ भन्ने जस्तो भयो।
हो नि, प्रशंसा होइन।
अनि गाएँ, अनि त्यस पछाडि पैसा पनि दिएँ। अनि त्यो दाइको मबाट केही कुराहरू होइन, केही आशा थियो कि जस्तो लाग्छ मलाई, सँगै बस्न सँगै खान होइन, अब त्यस्तै खालको केही न केही आशाले मलाई चाहिँ बोलाउनु भएको रहेछ कि जस्तो लाग्छ कि।
हजुर।
जब मेरो गीतै आउट भएन नि त्यसपछि मलाई शङ्का लाग्छ के। म चाहिँ कोटेश्वरमा मेरो साथी थिए, खिमा सापकोटा, गायिका नै हो, ऊ अहिले उता गएको छ, कोरिया छ, म यहाँबाट सम्झिन्छु, मेरो प्रिय साथी हो होइन, सँगै स्कुलको साथी हो फेरि ऊ मभन्दा अलि पहिल्यै काठमाडौँ आइसकेको थियो।
हजुर।
अनि त्यस पछाडि मैले चाहिँ अनि दाइले के भन्नुभयो भने गीत गाउँदा गाउँदै ढिला भयो, अब यतै बस्ने त होला नि नानी होटलतिर भन्नुभएको थियो। अनि मैले चाहिँ होइन दाइ, म त राति भए पनि साथीकोमा जाने हो, मैले फोन गरेको छु आइज भनेको थिएँ, कोटेश्वर पुगेपछि मलाई रिसिभ गर्छे, म चाहिँ त्यहीँ जाने हो, त्यहीँ बस्ने हो भने। अब यति रातिमा तिमीलाई गाडी चलाउन कहाँ जाउँ त म भनेर भन्नुभयो क्या। अनि त्यस पछाडि पाइँदैन र दाइ अहिले गाडी भनेर भनेको, यतिखेर कहाँ पाइन्छ त नि भन्नुभयो। अनि त्यहीँ दाजुभाइहरूले चाहिँ अहिले त सार्वजनिक गाडी त पाइँदैन भन्नुभयो, लगभग 9-10 बजेको थियो कि जस्तो लाग्छ मलाई। अनि त्यसो भए ट्याक्सीमै जान्छु भने मैले फेरि, अनि म ट्याक्सीमै जान्छु नि त त्यसो भए, तर जान्छु म, साथीसँग भेट्नु पनि छ, म त्यहीँ जान्छु भनेर मैले ढिपी गरेर गएँ। त्यस पछाडि चाहिँ दाइले मलाई इग्नोर गर्न थाल्नुभयो क्या, भोलिपल्टबाटै फोनै नउठाउने, अब म गीत सुनाउला र जाउँला भनेको छु, फोनै उठ्दैन।
ए ए
अनि जसोतसो म त अब केही पनि सोच्नै सकिनँ क्या। त्यस पछाडि मैले म्यासेज लेखेँ यति लामो होइन, के कुराले चित्त दुख्यो दाइ, खास तपाईँलाई किन फोन उठाउनुहुन्न, मैले त्यस्तो नराम्रो गरेँ जस्तो त केही पनि लाग्दैन, खास के चाहनु भएको थियो, खुलेर भनेको भए हुन्थ्यो, मैले बुझिनँ कि तपाईँको कुरा, यस्तै के के लेखेर तपाईँलाई अब पापै लाग्छ होला दाइ, मलाई के आशले आएको हुँ म, किन फोन उठाउनुहुन्न भनेर मैले एकदमै लामो म्यासेज लेखेर पठाएपछि फोन गर्नुभयो। म बिजी भएर हो बहिनी, म तपाईँहरू जस्तो फ्री छैन, त्यस्तो थियो कि उहाँको डाइलग होइन, म तपाईँहरू जस्तो फ्री मान्छे होइन, म बिजी छु, व्यस्त छु, त्यही भएर फोन नउठेको, यो नानाभाँती म्यासेज नलेख्नुहोस् मलाई, तपाईँ जानुभयो हुन्छ आफ्नो तरिकाले, म चाहिँ गीत फाइनल भयो भने पठाउँछु अथवा भिडियो गरेर बजारमा पठाएपछि हेर्नुहोला भन्नुभयो। त्यस पछाडि मलाई चाहिँ अब पैसा राम्रै ठाउँमा लगानी गरिएछ जस्तो लागेन, अनि गएँ फर्केर। त्यो रेकर्ड गरेको जुन रफ रेकर्ड भनिन्छ नि, रेकर्ड गरिसकेपछि अलिकति सुन्नलाई मोबाइलमा रेकर्ड गरिन्छ नि, त्यो त मैले 6 महिना जति रिङटोन राखेँ, 6 महिना वर्ष दिन नै राखेँ कि।
हजुर। हजुर।
यति प्रिय लाग्छ मलाई आज पनि त्यो गीत, यति प्यारो लाग्छ होइन। त्यो गीत अहिले युट्युबमा छैन, मतलब त्यो गीतै आएन के पहिलो गीत। अनि त्यस्तो
रेकर्ड भयो तर आएन।
बेलामा चाहिँ हार खाने के मैले चाहिँ यस्तो रहेछ खास होस् यो क्षेत्रमा मान्छेहरू यस्तासम्म हुँदो रहेछन्, के कारणले हो त यस्तो गर्ने, म त होस् अब यो छोड्छु जस्तो पनि भयो के केही समय।
हजुर।
अनि त्यस पछाडि फेरि होइन, कहाँ सबै मान्छे त एउटै कहाँ हुन्छन् र, कोही न कोही मान्छे त राम्रो पनि होलान्।
हजुर।
फेरि मसँग अहिले पो पैसा नभएर मलाई यस्तो दुःख परेको, भोलि मैले पैसा राम्ररी मैले आफैले कमाउन सक्ने भयो भने त किन दुनियाँसँग जिउ जिउ गर्नु पर्यो र, म आफै गीत बनाउन सक्छु।
मलाई गीत लेख्न आउँथ्यो कि सानैबाट, कतै स्कुलहरूमा प्रतियोगितामा म आफै लेखेर गाउँथेँ। अनि म आफै गीत बनाउन सक्छु, जस्तो जान्छु त्यस्तै बनाएर गाउँछु, तर मैले दुःख त गर्नुपर्छ भनेर फेरि आफूले आफूलाई सम्हालेर अघि बढ्थेँ। अनि त्यो बेलामा आएर फर्केपछि चाहिँ मलाई खास काठमाडौँ त्यति ऊ लाग्दैन थियो के, त्यति माया मोह होइन। जतिखेर म त्यो टाइमभन्दा पहिला चाहिँ काठमाडौँ भन्ने बित्तिकै ओ गीत गाउने ठाउँ, गीत रेकर्ड गर्ने ठाउँ, यस्तो माइकहरू देख्दाखेरि पनि यस्तो प्रिय लाग्ने होइन। प्रायः राजु परियार दाई, विष्णु माझी दिदी, बिमा कुमारी दुरा दिदीहरूको पोस्टरमा यस्तो फोटो आउँथ्यो नि त त्यो टाइममा के, गीतको खोलमा।
हजुर।
अनि त्यो लाउन पाए चाहिँ म गायिका बन्थेँ जस्तो लागेको थियो क्या। दुःखको कुरा त्यो बेलाको फोटो त छैन नि त मसँग पहिलो गीत रेकर्ड गर्दाको। अनि त्यस्तो माया मोह भएको काठमाडौँ एउटा मान्छेको कारणले गर्दाखेरि चाहिँ छि म जान्न अब जस्तो भएको थियो कि मलाई।
त्यो मान्छे अहिले यही इन्डस्ट्रीमै हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
भेटघाट हुन्छ अहिले?
त्यस्तो प्राय त हुँदैन, कहिलेकाहीँ आक्कल झुक्कल स्टुडियोहरूमा झ्याप्प भेट हुन्छ, हुन्छ मजाले।
बोलचाल?
म नमस्ते दाई भन्छु, उहाँले नमस्ते बहिनी के छ हालखबर, एकदमै छोटो समयमा प्रगति गर्नुभयो, बधाई छ भनेर भन्नुभयो। अहिले पोहोर परारै 2-3 वर्ष अगाडि नै, त्यस पछाडि भेट हुँदा चाहिँ ल है ल है बहिनी राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्, मैले हेरिराखेको छु, दाईको तर्फबाट केही साथ समर्थन पऱ्यो भने भन्नुहोला भन्नुहुन्छ। हुन्छ नि दाई भन्नुहोला भन्छु। त्यो पुरानो कुरा मैले पनि गर्दिनँ, उहाँले पनि सायद।
दोहोरी क्षेत्रकै हो?
लोकदोहोरी क्षेत्रकै हुनुहुन्छ।
त्यो पहिलो गीत होइन, जुन आशा अपेक्षासहित तपाईँ राजधानी आउनुभयो, रेकर्ड गर्नुभयो होइन, त्यो गीत अहिले के छ, गाउन सकिन्छ थोरै?
हजुर।
पहिलो भएकोले
मलाई त एकदमै गाउन एकदमै याद छ, गाउन पनि म त्यो गीत मनमा नै त प्राय गाएर आउँछु, तर यहाँ गाउँदिनँ। किन गाउँदिनँ भन्दाखेरि त्यो गीत सायद उहाँले अरू अरू मान्छेलाई पनि गाउन लगाउनु भएको भनेर मलाई पछि के कोही साथीहरू मार्फत मैले जानकारी पाएँ। अनि मैले चाहिँ भनिनँ फेरि उहाँले, किनभने म त यति ख्याल गर्छु कि मान्छे सबैको इज्जत हो होइन, ऊ मान्छे त्यस्तो भयो, म त त्यस्तै हुनु भएन नि त। अनि त्यही भएर म यहाँ चाहिँ गाउँदिनँ, अहिले तपाईँलाई मात्रै सुनाउँछु।
भनेको त्यो
त्यो गीत मैले गाएँ भने जसलाई फेरि उहाँले म जस्तै पैसा लिएर होइन, मसँग जस्तै पैसा लिएर उहाँले एउटै गीतलाई धेरै ठाउँमा बिक्री गर्नुभएको रहेछ क्या, बुझ्नुभयो नि।
ए ए ए
अनि त्यो गीत अब कसको आवाजमा निकाल्ने त, त्यही भएर पनि होला सायद ननिकालेको। गाउन चाहिँ धेरैलाई लगाइहाल्नुभयो, पैसा पनि खाइहाल्नुभयो, अनि निकाल्न त गाह्रो भयो नि त। त्यही भएर गीत चाहिँ निस्केन कसैको आवाजमा पनि।
गीत चाहिँ निस्केन।
मैले कतिचोटि खोज्छु के केही गरी अरूको आवाजमा भए पनि आइदिए त म सुन्थेँ। मैले पहिलोचोटि स्टुडियोको अनुभव गरेको गीत हो नि त, जस्तो जे भए पनि पहिलो भनेको पहिलो नै हुन्छ कि अनुभव होइन। त्यो भएर त्यो गीत मलाई गाउन त मजाले आउँछ होइन, मन पनि पर्छ, तर म यहाँ गाउँदिनँ प्लिज।
भनेको तपाईँले आफू जस्तै पीडितहरू चाहिँ पछि भेट्नुभयो।
भेटेँ उही मान्छेबाट।
त्यस पछाडि गाउँ फर्किनु भयो, गीत आउने आशा चाहिँ कहिलेसम्म रह्यो?
गीत आउने आशा चाहिँ म 2-3 वर्षसम्मै मलाई त एकदमै आश लागिरहेको थियो के। खास गरेर म वन जङ्गलतिर जाँदा रेडियो सुन्थेँ कानमा होइन, झ्याप्प मेरो गीत बज्छ कि बज्छ कि जस्तो लाग्थ्यो कि मलाई त, आइहाल्छ कि जस्तो लाग्थ्यो, तर आएन। धेरै आशा गरेर सुन्थेँ म रेडियो, धेरै नै सुन्थेँ।
त्यस पछाडि फेरि काठमाडौँको यात्रा चाहिँ?
त्यस पछाडि चाहिँ मैले 2074 सालमा एकदमै कठोर भएर निर्णय गरेँ। घर परिवार, ऋण धन, त्यतिखेर हामीले घर पनि बनायो होइन, अलिकति जग्गा लिएर घर बनायो, आमाले कमाएको बुवाले कमाएको प्लस मैले पनि कमाउन थालेपछि दाङ, धनगढी, रोल्पा, रुकुम, कोलपुर, बुटोल, पोखरा यति यस्ता ठाउँहरूमा त काठमाडौँ पनि 2-3 चोटि म फेरि गीत गाउन के लाइभ प्रत्यक्ष दोहोरी मेलाहरू महोत्सवहरूमा गाउन आउने जाने भयो के।
ए ए
अनि त्यसरी म कहिले प्रथम भएँ, कहिले द्वितीय भएँ, कहिले थर्ड भएँ, कहिले सान्त्वना भएँ, कहिले हारेँ, कहिले उत्कृष्ट गायिका भएर पुरस्कारहरू पाएँ। पछि मैले पनि केही पैसाहरू कमाएपछि बिस्तारै बिस्तारै केही सम्पत्ति भनौँ न, ऐलानी जग्गामा घर बनायौँ हामीले होइन।
हजुर।
अनि ऋण धनहरू टक्क लेखेको कापीहरू सबै बहिनीलाई रातभरि सम्झाएर बुझाएर होइन, त्यो बेलासम्म मैले धेरै फड्को मारिसकेको थियो। मेरो साइली बहिनी विवाह गरिसकी होइन, अनि कान्छी बहिनी, म र बुवा हजुरआमा थियौँ घरमा। अनि मैले चाहिँ आमासँग फोनमा कुरा गरेँ, आमा म गीत सङ्गीत बिना बाँच्नै सकिनँ, म खास बिर्सिनलाई धेरै कोसिस गरेको नि हो, यस्तै यस्तै घात हुँदाखेरि के प्रतियोगितामा जाँदाखेरि पनि गीतहरू गायो गायो यस्तो है, अब गाउँदासम्म दर्शकहरूले यस्तो हुटिङ गर्ने, मैले गाउँदाखेरि ओहो यस्तो भन्ने कि गाएर झर्ने बेलामा मान्छेहरू यस्तै अँगालो मारेर तिमीले नै जित्छौ भन्न आउने, तर पछि रिजल्ट अर्कै आउने के। कहिलेकाहीँ त सँगै सुतेको साथीकोमा तिमीले जित्यौ है भनेर बेलुकै म्यासेज आउने जजहरूबाट। यो प्रविधिले यति वाक्क दिक्क बनायो होइन, जहाँ पनि जे पनि के केही सङ्गत त गर्नै पर्ने जस्तो के, बाध्यतै जस्तो। कतिचोटि ब्याक भएँ म यो बिचमा। अनि लास्ट टाइम जतिखेर म काठमाडौँ आएको थिएँ त्योभन्दा 8-9 महिना अगाडि चाहिँ मैले अब चाहिँ म गीत सङ्गीतलाई नाम पनि लिन्न, जे भो भो जस्तो भो भो, अब चाहिँ म गीत सङ्गीत भनेपछि म यति टाढा हुन्छु कि भनेर म चाहिँ 20वटा समूहबाट ऋण लिएर 20वटा बाख्रा किनेर पाल्न सुरु गरेको थिएँ। अब चाहिँ म साँच्चै एउटा आमाको जुन भार छ त्यसलाई कसरी हुन्छ हल्का बनाउनको लागि भनेर बाख्रा लिएर त्यसरी पाल्न सुरु गरेको थिएँ। अनि कहिले कहिले सोच्थेँ फेरि होइन म विदेशै जान्छु, विदेश गएर अलिअलि भए पनि पैसा कमाएर आमासँगै ऋण तिर्छु अनि हलानो फलानो यस्तो उस्तो भनेर सोच्थेँ क्या।
हजुर।
अनि मलाई गीत सङ्गीतप्रति माया मार्नै मन थियो, मार्नै मन थियो। तर म ग्वाला जान्थेँ, ग्वाला भनेको बुझ्नुहुन्छ नि, गोठालो, बाख्रा चराउन गाई चराउन जान्थेँ।
गोठालो।
विष्णु माझी दिदीका गीतहरू आउँथ्यो क्या रेडियोमा, यस्तो मुटु यस्तो हातमै मुटु ल्याएर कलेजोहरू ल्याएर यस्तो निचारे जस्तो हुने क्या मलाई, भित्रैबाट पुरै औडा हुने त्यो गीतहरू सुनेर। मैले केही गर्न सकिनँ, यत्रो समय मैले यो गीत सङ्गीतको लागि किन खेर फालेँ होला, पहिल्यै म यो गीत सङ्गीत भनेर नहिँडेको भए हुन्थ्यो, बुवा आमाले भनेको बेलामै माने भए हुन्थ्यो बरु। मैले बर्बादमा मैले त्यत्तिकै बेकारमा यत्रो समय खेर फालेँ जस्तो एकदमै के त्यो भित्रैबाट म त कामै नलाग्ने भएँ, मैले केही गर्न सकिनँ, यत्रो म आफूले कति मान्छेहरू केही नहुँदा पनि प्रगति गरिरहेको हुन्छन्, म त लेख्न सक्छु, गाउन सक्छु, दोहोरी जहाँको त्यहीँ फर्काउन सक्छु, म चाहिँ किन केही गर्न सकिनँ भनेर यति औडा हुने, म त त्यहीँ रुने के जङ्गलमै। अनि यस्तो भयो कि म एक दिन त म सम्हाली नै सकिनँ, घरमा आएर आमालाई फोन लाएर कुरा गरेँ, आमा म त काठमाडौँ जान्छु अब।
त्यो बाख्रा पालन सुरु गरिसक्नु भएको थियो?
सुरु गरिसकेको थिएँ 20वटा।
कतिवटा? 20वटा।
अब जे हुन्छ हुन्छ, म त अब काठमाडौँ जान्छु भनेर सल्लाह गरेँ आमासित। आमाले हुन्देऊ, पहिला पनि त्यस्तै भएको, हुन्देऊ छोडिदेऊ भन्नुभएको थियो। तर म नाइ आमा, सधैँभरि एउटै हुँदैन, यात्रा फरक हुन्छ, मान्छे फरक हुन्छन् होइन, समय कहिल्यै एकनास हुन्न आमा भनेर म आमालाई धेरै सम्झाएँ, कन्भिन्स गरेँ होइन। आफू एकदम आमालाई हुन्छ त नि जाऊ भन्ने बनाएँ। त्यस पछाडि रातभरि यहाँबाट यति माना चामल पैँचो तिर्नु छ, यहाँ यति डारुले नापेर ल्याउने चलन हुन्छ नि त गाउँमा, नुन के यति डारु नुन तिर्नु छ, यति पैसा तिर्नु छ, यहाँबाट यति लिनु छ, यति दिनु छ, सबै लेखेर कान्छी बहिनीलाई भनेर भोलिपल्ट काठमाडौँ आएको।
त्यो बेला कसैले म छु भनेर भनेको थियो दोस्रोचोटि?
यस्तो थियो, मेरो आदरणीय दाई मानसिंह खड्काज्यू जो अहिले क्यानाडामा हुनुहुन्छ, उहाँ रुकुम जानुभएको थियो महोत्सवमा। म चाहिँ त्यतिखेर अलिअलि कार्यक्रम चलाउन हिँड्थेँ क्या महोत्सवहरूमा।
हजुर।
अनि म पनि महोत्सव उद्घोषिका बनेर रुकुममा गएको थिएँ। अनि त्यस पछाडि त्यहाँ भेट भयो हाम्रो, भएपछि दाइले र मैले दोहोरी गायौँ महोत्सवमा। अनि रेडियोमा पनि दोहोरी गाउने भनेर हामीलाई लग्नुभयो त्यहीँ सानोभेरी उसमा देवकुमार ओली सरले, मैले अहिले पनि सम्झिन्छु उहाँलाई। अनि गएपछि गाएपछि दाइले के भन्नुभयो भने तिमी त मिस भन्नुहुन्थ्यो, मिस तपाईँ त कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, म छक्कै परेँ तपाईँले गाएको देखेर, जोडको तोड उत्तिखेरै कस्तो राम्रो गाउनु हुँदो रहेछ, तपाईँ काठमाडौँ नआउने भनेर भन्नुभयो क्या, काठमाडौँ आए त राम्रो हुन्थ्यो नि, तपाईँ काठमाडौँ नआउने भन्नुभयो।
अनि मैले म त काठमाडौँ आउने त हो, मेरो त घरमा यस्तो छ यस्तो छ, घर हेर्नुपर्छ यताउता भने। मिल्छ भने मिलाएर आउनुहोस्, राम्रै होला, दोहोरीमा जागिर गर्दाखेरि तलब पनि पाइन्छ भनेर भन्नुभयो। अनि मलाई दोहोरीमा जागिरको अलिअलि अनुभव त थियो फेरि। अनि मैले भने केही गरी म आउने भयो भने म हजुरलाई फोन गर्छु, मलाई सहयोग गर्नुपर्छ है भनेर भने क्या मैले सर भन्थेँ दाइलाई त्यो बेला। अनि मलाई सहयोग गर्नुपर्छ है सर भने। अनि दाइले चाहिँ हुन्छ नि, मैले सक्ने मैले गर्ने त गर्छु नि, किन नगरौँला भन्नुभयो। त्यस पछाडि मैले चाहिँ दाइलाई फोन गरेपछि मैले जब खासमा दाइले भनेरै नै फेरि मलाई फेरि आउन रहर लागेको। मैले दाइसँग फेरि कुरा पनि गरेँ नि त, फलानुले यसरी मेरो 8,000 पैसा पनि खायो, प्लस गीत पनि बजारमा आएन, त्यो कुराले चाहिँ मलाई काठमाडौँ जानै मन लाग्दैन खास त, तर गीत सङ्गीतप्रति माया मार्न पनि सकेको छैन सर भनेर कुरा गरेँ नि त। त्यस पछाडि दाइले चाहिँ के भन्नुभयो भने सबै मान्छे एउटै हुँदैनन्, तपाईँ आउनुहोस्, मैले सक्ने सहयोग गर्छु भन्नुभयो। त्यस पछाडि चाहिँ मलाई फेरि रहर पलाएको खास गरेर भन्ने हो भने। अनि आमासँग सल्लाह गरेर आएँ, दाइलाई भनेको थिएँ फोन गरेर, सर मलाई चाहिँ दोहोरीमा जागिर भनिदिनुहोस् भनेर। अनि हाम्रो शक्तिचन्द दाई एकदमै लोकप्रिय गायक, सुदूरपश्चिम मध्यपश्चिम खर्लप्पै खाइसकेको मान्छे, उहाँलाई पनि उतै उतै मेलामा महोत्सवमा त्यही म कार्यक्रम चलाउने, उहाँ चाहिँ प्रस्तुति दिन जानुहुन्थ्यो, त्यो बेलामा भेट हुँदा चिनजान थियो। अनि उहाँलाई पनि फोन गरेर म आउँदैछु, मलाई चाहिँ जागिर लगाइदिनुपर्छ है दाइ भनेको थिएँ। अनि हुन्छ भन्नुभएको थियो। आएर त्यसरी दोहोरीमा सुरु गरेँ काम।
कुन दोहोरी हो त्यो चाहिँ?
सुरुमा मैले बसपार्क मित्रनगरको नेपाल टेलिकमनेरै थियो गोर्खा कालिका, त्यहीँ काम गरेको।
कति वर्ष गर्नुभयो त्यहाँ?
मैले पुग्न पुग 1 वर्ष 6 महिना जति गरेँ होला त्यहाँ। त्यस पछाडि नगरकोट आएको,
नगरकोट।
नर्सिङ चोक ठमेल।
यो तपाईँको अलिक बढी चर्चा चाहिँ इन्द्रेणीबाट होइन?
हजुर हो।
त्यहाँ चाहिँ कसरी जोडिन पुग्नुभयो?
त्यहाँ चाहिँ खास कस्तो भयो भने म गोर्खा कालिका दोहोरीमा गाउँदा गाउँदै लाइभ दोहोरीहरू अलिअलि आएको थियो कि युट्युबहरूमा। अनि मलाई चाहिँ एकजना प्रकाश अधिकारी भन्ने दाइ हुनुहुन्छ, उहाँलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यो टाइममा उहाँ चाहिँ स्टेजमा राम्रो लिडर हुनुहुन्थ्यो क्या, हार्मोनियम बजाउनुहुन्थ्यो दाइले, गाउनु पनि हुन्छ। दाइले चाहिँ मलाई मैले त्यहाँ गाएको सुनेर लाइभ दोहोरी गाउन जान्छौ युट्युबतिर भन्नुभएको थियो। अनि जान्छु नि दाइ भनेर मलाई एक दुई ठाउँमा लिएर जानुभएको थियो क्या। त्योभन्दा पहिला त मानसिंह दाइले लानुभयो, पहिला त मानसिंह दाइले एक दुई ठाउँमा भनिदिनु भयो, गएँ म। म्युजिक स्टार नेपाल हाम्रो गुरुआमा स्मृति तिमिल्सिना गुरुआमाको कार्यक्रममा गएँ, त्यहाँ गाएँ। गाइसकेपछि मान्छेहरूले इन्द्रेणीमा जानु पर्यो, यो बहिनी त खतरा गाउँदो रहेछ, इन्द्रेणीमा लैजानु पर्यो यो बहिनीलाई भनेको कमेन्ट देखेको थिएँ कि मैले। त्यस पछाडि चाहिँ त्यो दाइले मलाई जाम बहिनी तिमीलाई यस्तो कमेन्टहरू आएको छ जाम भनेर लानुभएको। अनि म इन्द्रेणीमा गएको। अनि त्यहाँ चाहिँ मैले जुन गीत गायो त्यही गीत एकदमै धेरै चल्यो क्या, धेरै रुचाइयो, सबैले सुनिदिनु भयो, हेरिदिनु भयो। त्यस पछाडि चाहिँ मलाई चिन्नु भएको चाहिँ त्यहीँबाट हो।
जस्तो यो इन्द्रेणीको चाहिँ कति सालको कुरा हो?
मैले त काम त गरेँ धेरै नै, कतितिर भने 2074मा म काठमाडौँ आएँ, 75तिर अलिअलि दोहोरीहरू बाहिर गाएँ पहिला, त्यस पछाडि इन्द्रेणीमा गएँ। अनि 75मा गइसकेपछि त 75, 76, 77 3 वर्ष जति काम गरेँ जस्तो लाग्छ मलाई।
त्यो बिचमा तपाईँले आफ्नो गीत रेकर्ड गराइसक्नु भएको थियो होइन?
गरिसकेको थिएँ।
इन्द्रेणीमै आइकन हो नि?
इन्द्रेणीमा काम गर्दै थिएँ कि अथवा मैले गरिसकेँ जस्तो लाग्छ है। एउटा गीत चाहिँ वारी घाममा पारी छाया छ भन्ने गीत चाहिँ रेकर्ड भइसकेको थियो, भिडियो चाहिँ इन्द्रेणीमा गएपछि भयो होला जस्तो लाग्छ मलाई।
जस्तो जुन 3 वर्ष तपाईँ इन्द्रेणीमा काम गर्नुभयो नि, त्यो क्षणहरूलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ?
अब अहिले म आफ्नो काम गरिरहेको छु होइन। आफ्नो काम गर्नु र जागिर गर्नुमा धेरै कुराको आकाश पातालको फरक छ। इन्द्रेणीमा काम गर्न चाहिँ दुःख त कुरै नगरौँ, अति नै छ। त्यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले धेरै नै दुःख गर्नुभएको छ, मैले पनि गरेको हो होइन। एकदमै दुःख छ, त्यसै इन्द्रेणी इन्द्रेणी भएको छैन, दुःख छ।
जस्तो केही विवाद पनि आयो कि, त्यो खास के थियो?
हजुर। त्यो गइसकेको कुरालाई खास म सम्झिनै चाहन्न होइन।
र पनि अब भनिहाल्नुभयो। त्यो बेलामा सामान्यतया हामी कामको चापले एकदमै मुड अफ हुन्छ नि कहिलेकाहीँ, त्यस्तो परिस्थितिमा थियौँ। कार्यक्रम भयो, भइसकेपछि मैले चाहिँ दाइले, कृष्ण कँडेल दाइले चाहिँ खास के कुरामा चाहिँ अलिकति स्टाफहरूलाई केही भन्नुभएको थियो कि, अनि त्यस पछाडि मलाई चाहिँ चित्त दुखेको थियो अलिअलि। अनि मैले चाहिँ दाइ हजुरले जहिले पनि इन्द्रेणीले चल्यो भन्नुहुन्छ, खास इन्द्रेणीले कलाकार चलाएको पनि होइन, कलाकारले इन्द्रेणी चलाएको पनि होइन, यी दुइटै परिपूरक हुन्। यिनीहरू त एक अर्कामा आधारित कुराहरू हुन्। इन्द्रेणी नभएर कलाकार पनि अब भइँदो रहेनछ, अथवा कलाकार नभएपछि इन्द्रेणी झन् कसरी हुन्छ त भन्ने कुराहरू व्यक्त गरेका थिएँ मैले। त्यो कुरा चाहिँ त्यति कुराले चाहिँ बाहिर चाहिँ भयङ्करै ठुलो एकदमै युद्धै भयो जस्तो भयो के अरे यो सामाजिक सञ्जालले गर्दाखेरि, भित्र त्यत्रो ठुलो थिएन।
जस्तो मनमुटाव भएरै छोडेको भन्ने कुराहरू पनि आएको थियो कि।
नै त्यस्तो पनि होइन। खासमा यो कहिलेकाहीँ कस्तो हुन्छ भने हावा चल्नु र रुख ढल्नु संयोग पर्छ के। कुनै कुनै रुखहरू चाहिँ एकदमै पुरानो भइसकेको होइन, मक्किसकेको, त्यो रुख ढल्नलाई के बाहना चाहिएको हुन्छ अरे क्या, अनि हावा चल्न अलिकति सुरु गर्यो भने गमराङ्गै ढलिहाल्छ अरे क्या। त्यस्तो भएको हो। म अलि पहिल्यैदेखि नै इन्द्रेणीबाट चाहिँ म अब चाहिँ म मेरो तरिकाले मेरो आफ्नो कामहरू गर्न चाहन्छु भनेर मैले प्रस्ताव राखिरहेको थिएँ कि त्यहाँ। त्यो मनमुटाव भएर चाहिँ होइन, म अब चाहिँ म आफ्नो तरिकाले मैले फ्रीले काम गर्न चाहन्छु भनेर मैले प्रस्ताव राखिरहेको थिएँ। अनि ठ्याक्कै झन् त्यो कुरा आयो। त्यही कुरा आएपछि मैले पहिल्यैदेखि नै अब छोडेर मेरो आफ्नो तरिकाले मेरो आफ्नो काम गर्ने सोच बनाइसकेका थिएँ पहिल्यैदेखि नै। 6 महिना भइसकेको थियो होला, त्यहाँ कुराहरू मिलाउँदै थियौँ हामी। झन् ठ्याक्कै त्यही बेलामा त्यो कुरा आइदिएर त्यही पछि चाहिँ छोड्यो भन्ने भयो। तर म पहिले नै छोड्ने तर्खरमा चाहिँ थिएँ।
त्यही त, तपाईँले छोडिसके पछाडि पनि इन्द्रेणीमा एक किसिमको जुन चाम थियो नि, त्यो चाहिँ अलिक घट्यो कि भन्ने खालको पनि थियो क्या त्यो बेला।
हजुर,
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब अहिले पनि कृष्ण कँडेल दाईलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु होइन। उहाँको दुःख मेहनत जति छ इन्द्रेणीमा होइन, सबै कलाकारहरूको अलिअलि छ नै क्या होइन। होला उहाँको जति त कसले पो गर्छ र, तैपनि सबै कलाकारहरूको छ। म अहिले पनि एकदमै मनदेखि नै धन्यवाद भन्छु, मलाई पनि त्यो प्लेटफर्म दिनुभयो, उपलब्ध गराइदिनु भयो र म आज कलाकार बनेर देश विदेशमा हिँड्न पाएको छु, धन्यवाद भन्न चाहन्छु। तर अब के भन्ने है, के पो भन्नु जस्तो हुन्छ कि त्यसको इन्द्रेणीको बारेमा केही बोल्नै नपरे हुन्थ्यो जस्तो लाग्छ कि खासमा।
तपाईँको टर्निङ पोइन्ट त हो नि होइन?
हो, त्यो त म मान्छु।
तपाईँलाई आज टिका सानो भनेर जुन एउटा नाम दिएको छ, यसको मुख्य कारण त तपाईँ मान्नुहुन्छ नि इन्द्रेणी?
मान्छु, तर के भन्छु भने म भित्र पनि केही न केही खुबी नभइकन होइन, क्षमतै नभइकन अब प्लेटफर्मले मात्रै पनि त हुन्न होला नि त, त्यो कुरालाई पनि मध्यनजर गरिदिनु पर्थ्यो भन्ने हो कि हिजो पनि आज पनि।
त्यो चाहिँ मूल्याङ्कन भएन भन्ने चाहिँ गुनासो होइन?
खास त्यही हो, खास भएकै त्यही हो, त्यस्तो हो।
बुझ्नेले कुरा नबुझेपछि भन्ने एउटा।
त्यस्तै भनौँ न।
इन्द्रेणी छोडेपछिको त्यस पछाडि त्यो बेलासम्म त अब टिका सानो एउटा चर्चित नाम बनिसकेको थियो होइन, युट्युबमा जताततै तपाईँको लाइभ दोहोरी होइन, गीतहरू।
हजुर।
त्यस पछाडि चाहिँ
त्यस पछाडि म त्यहाँबाट जागिर छोडेपछि एकचोटि गएँ इन्द्रेणीमा, गीत गाएँ। अनि हाम्रो बिचमा त्यस्तो केही त्यति ठुलो कालो मैलो होइन, धैँसो त्यस्तो राख्नुपर्ने केही पनि होइन क्या। म जीवनमा यस्तो मान्छे हुँ कि म मर्ने बेलामा कुनै पनि मान्छे यो फलानु मान्छे चाहिँ फलानुसँग बोल्थेन भन्ने चाहिँ नहोस्, रिस थियो यिनीहरूको भन्ने चाहिँ नहोस् भन्ने चाहना राख्ने मान्छे हुँ होइन। र अहिलेसम्म म काहीँ पनि हजुरले अब त्यो सोध्न जरुरी त छैन होइन, तर एकजना मान्छे भेट्नुहुन्न कि म नबोल्ने मान्छे। म त्यस्तो सबैसँग एकदमै नर्मल व्यवहार गर्ने मान्छे हुँ कि म पानी जस्तो मान्छे हो, जो जस्तो भएर आउँछ त्यस्तै कलर दिने मान्छे हो क्या म होइन।
हो। अनि तपाईँ हाम्रो पनि त त्यति धेरै चिनजान होइन नि त होइन?
हजुर। अनि त्यो भएर मैले इन्द्रेणी छोडिसकेपछि, जागिर छोडिसकेपछि कतिले भन्नुहुन्छ पहिला जस्तो रौनक छैन, हलानो फलानो होइन, मलाई भेट्दाखेरि पर्सनल पनि त्यो पनि फेरि संयोग नै भन्छु म। के संयोग भन्छु भने मैले छोडेर भन्दा पनि खास दोहोरी जति हेर्नु पर्थ्यो त्यो हेरिसक्नु भएको थियो कि दर्शक श्रोताहरूले, जे पनि धेरै भएपछि घट्छ नै, त्यो भन्छु म चाहिँ। र अलिअलि प्रभाव परेकै पनि होला, मलाई पनि पऱ्यो होला, उहाँहरूलाई पनि पऱ्यो होला। खास जे नहुनु पर्थ्यो त्यो भयो होइन, अन्जानमै त्यति एकदमै सामान्य कुरा ठुलो भएको हो कि।
त्यस पछाडि तपाईँले आफ्नै सुरु गर्नुभयो होइन?
त्यस पछाडि चाहिँ मैले प्राइम टेलिभिजनमा सङ्गीतमाला कार्यक्रम चलाएँ। त्यहाँबाट निस्केपछि लगत्तै केही समयमा अनि एकदमै राम्रो भयो कार्यक्रम, एकदमै राम्रो भयो। मैले लाइभ पनि चलाएँ प्लस दोहोरी, अनि कार्यक्रम चलाएँ र राम्रो भयो। त्यस पछाडि फेरि म सिरियल लेख्नतिर लागेँ, आफैले गीतहरू बनाएर गाउनतिर लागेँ। त्यो जुन कामहरू मैले त्यहाँ हुँदा गर्न पाएको थिएन के समय अभावको कारणले, त्यो सबै कामहरू गरेँ। एकदमै खुसी छु म, एकदमै एकदमै खुसी छु।
जस्तो अहिले के छ परिवारको अवस्था होइन? तपाईँले एउटा नाम कमाउनु भएको छ, दाम पनि कमाउनु भएको छ। अहिलेको स्थितिमा के छ? आमा घरमै हुनुहुन्छ होला होइन?
अहिले चाहिँ हाम्रो परिवार टोटल्ली एकदमै ओहो टिका सानुको परिवार यस्तो भन्ने नभए पनि ठिकै छ, राम्रै छ, पहिलाभन्दा धेरै सुधार भएको छ। अझै केही सुधार गर्नुपर्ने छ। खासमा मेरो बहिनी सधैँभरिको बिरामी हुन्, हजुरलाई अघि पनि भनिसकेँ मैले, उनी औषधिको सहारामै बाँचिरहेछिन्। र पछिल्लो समयमा दिदीको स्वास्थ्य पनि फेरि बिग्रेको छ क्या अलि। अनि मेरो बुवा आमा हजुरआमा घरमा मस्त आनन्दले बस्नु भएको छ होइन, महिना महिनामा पैसा पठाउँछु म। अनि चाहिएको सामान किन्नु भएको छ, खानु भएको छ, रमाइलो गरेर बस्नु भएको छ। एकदमै खुसी हुनुहुन्छ आमा बुवा हजुरआमा मलाई र हामी सबै छोरीलाई देखेर। अहिले चाहिँ ठिक छ, राम्रो छ।
जस्तो बहिनीलाई चाहिँ खास के रोग हो? एकचोटि इन्द्रेणीबाटै सहयोग पनि उठाउनु भएको थियो।
हजुर, खास बहिनीलाई चाहिँ न्युरो नसाको दीर्घ रोग भनेर भन्नुभयो डाक्टरहरूले।
हजुर।
यो यहाँ कुमहरूमा एकदमै यस्तो ठुलो ठुलो ऊ छ कि जामुना भन्ने थाहा छ तपाईँलाई?
जामुना?
खाने चिज फल हो, त्यस्तो खालको निलो जामुनाको फल जस्तो गिर्खिलाहरू छ क्या। अनि त्यो चाहिँ एकदमै दुख्ने, त्यो फाल्न पनि नमिल्ने, त्यो काटेर फालौँ भने पनि अब कहाँसम्म फाल्ने होइन, फैलेको छ यति धेरै, त्यो काटेर फाल्दाखेरि क्यान्सर हुने डर हुन्छ अरे। त्यो भएर जति छ त्यसलाई नबढोस् भनेर औषधि खाने, सुई लगाउने, 2 महिनामा एकचोटि सुई लगाउँछिन्, औषधि त हरेक दिन।
अहिले कस्तो छ?
त्यही नै हो, औषधि छुट्यो भने त्यही हो, नछुट्दासम्म ठिकै छ।
औषधि खाँदा चाहिँ ठिक छ। दिदीलाई चाहिँ?
दिदीलाई चाहिँ अहिले पछिल्लो समय मेरो दिदी शिक्षिका हो, अनि खास त्यही बहिनीकै चिन्ताले के, त्यो बहिनीको एकदमै पिर मान्ने, मेरो परिवारमा साइलीको सबैले चिन्ता मान्ने हो कि त्यो एउटाको कारणले हामी सबै रोगी भएको छौँ के, धेरै चिन्ता लाग्छ त्यसको।
हजुर।
कहिलेकाहीँ सबैजना सँगै सुतेको बेलामा रातिमा ऊ चाहिँ एकदमै त्यो हुन्छ नि, हात एकदमै गाह्रो भए जस्तो गरेर यसो गरेर उठाउने, अनि यस्तो बिस्तारै यसो गर्ने, धेरै उसलाई चाहिँ गाह्रो हुन्छ क्या त्यो।
हजुर।
उसलाई त्यो पेन भएको बेलामा, त्यसलाई त्यस्तो भएको बेलामा हामीले देख्नुपर्छ नि त। अनि बिचरा यसलाई यस्तो छ, कहिले यो औषधि बिना बाँच्न सक्ले, यो औषधि नखाएर बाँचेको दिन कस्तो होला भनेर त्यो मेरो दिमागमा पनि त्यही छाप छ गहिरो तरिकाले। दिदीकोमा पनि त्यही भयो, आमाकोमा पनि त्यही भयो। हाम्रो परिवार चाहिँ कस्तो छ भने आमाले देख्नुहुन्छ भनेर म लुकेर रुने, अनि आमा फेरि माइलीले छोरीले देख्छ कि भनेर लुकेर रुने। रुन चाहिँ सबै रोइरहेछौँ हामी, तर लुकेर रोइरहेछौँ के। एकदमै मैले पनि कति कुराहरू आमालाई व्यक्त गर्नै सक्दैन, चित्त दुख्छ भन्ने लाग्छ। आमाले पनि मलाई त्यस्तो बिचरा यसलाई यत्रो भार छ भन्नुहुन्छ होला, त्यो कुरा सेयर गर्न सक्नुहुन्न। त्यस्तो छ मेरो परिवारको अवस्था। अहिले दिदीलाई चाहिँ बहिनीको पिर गर्दा गर्दै अब मानसिक हिसाबले अलिकति अस्वस्थ भएको छ।
जस्तो बहिनीको पनि बिहे चाहिँ भइसकेको होइन?
छोरा छ, बाबु छ।
ए, यो जिन्दगीमा होइन सङ्घर्ष गरेरै तपाईँ यहाँसम्म आइपुग्नु भयो होइन, यो बिचमा हुन्छ नि बिर्सिन चाहने तर बिर्सन नसक्ने क्षण के हुन त धेरै होला, त्यस्तो कुनै छ
हजुर। तिनी त यिनै यिनै कुराहरू हुन् जुन आमा विदेश जाँदाको पल, अनि बहिनी बिरामी भएर राति राति चप्पल बालेर अस्पताल कहिले कहिले हेराउने ठाउँमा दगुरेको, अनि मेन कुरा पढ्ने बेलामा बत्ती मट्टीतेल नभएर चप्पलै बालेर पढेको लेखेको, तिनै कुराहरू हुन्।
त्यो बेलाको सङ्घर्ष? अर्को कुरा नि, कुनै कुरा यस्तो हुन्छ नि त्यो मेरै हो जस्तो लाग्ने तर गुमाउनु परेको कि, त्यस्तो केही छ तपाईँले?
त्यही गीत भइहाल्यो नि, मेरै त हो भन्ने लाग्थ्यो, पाइएन।
त्यस्तो कोही मान्छे?
मान्छे त छैन त्यस्तो।
तपाईँ त्यति मिठो गाउने मान्छे होइन, अब मेला महोत्सवमा हिँड्ने मान्छे, तपाईँलाई प्रेम प्रस्ताव आएन अथवा भनौँ मन पराउने मान्छे थिएनन् भनेर त कसरी भन्ने?
होइन, त्यो त भन्नै मिल्दैन मन पराउने मान्छे थिएनन् भनेर त। धेरै नै धेरै चाहन्थे मान्छेहरूले होइन, धेरै नै प्रशंसा गर्ने, स्कुल पढ्दादेखि नै असल असल केटा मान्छेहरूले कस्तो राम्रो स्वभाव छ तिम्रो भन्ने होइन, यति राम्रो साथीहरू हुनुहुन्थ्यो। तर उहाँहरूले पनि मलाई चाहिँ खास प्रेमी बनिदेऊ भनेर प्रस्ताव गर्नै सक्नुहुन्थेन क्या, मेरो स्वभावले गर्दाखेरि। एकदमै राम्रो साथी, एकदमै के हुन्छ नि अब केही मसँग त प्राय हुन्थेन नै, उहाँहरूले चाहिँ चाउचाउ बिस्कुटहरू त्यस्तो किन्नुहुन्थ्यो, दिनुहुन्थ्यो, मलाई माया भएरै दिनुभएको होइन, मलाई एकदमै नजिकबाट मनदेखि नै केही न केही भावना भएर दिनुभएको हो नि त। त्यस्तो बाँडेर खाने, सँगै होमवर्कहरू गर्ने, लेख्ने पढ्ने होइन, त्यस्तो साथीहरू हुनुहुन्थ्यो। तर कहिल्यै पनि त्यस्तो नजरले हेर्नु भएन। कुनै कुनैले चिठीहरू पनि पठाउनु भयो, तर ती चिठीहरूलाई मैले अरूले जस्तो च्यात्ने, त्यो केटालाई पिट्ने त्यस्तो कहिले पनि गरिनँ। म सजिलै तरिकाले त्यो चिठी पढिसकेपछि तपाईँले मलाई यति राम्रोसँग लेख्नुभएको रहेछ, खासमा मेरो त अहिले नै यस्तो गर्ने मेरो कुनै पनि तरिकाबाट यो समय नै होइन, मेरो त म कलाकार बन्ने हो, सबभन्दा पहिला मेरो ठुलो लक्ष्य भनेको कलाकार बन्ने हो। जबसम्म म कलाकार बन्दिनँ तबसम्म मलाई यो प्रेम, यो यताउता यो काहीँ पनि अल्झिनु छैन। त्योभन्दा पनि मुख्य कुरा त झन् मेरो घर, मेरो परिवार सबै लथालिङ्ग छ, मैले त्यो सबै व्यवस्थापन गर्नुपर्ने छ। म अहिले यसरी यो कुराहरूमा अल्झिन चाहन्न, मलाई क्षमा दिनुहोला म भनेर पठाइदिन्थेँ म। त्यस्तो
तपाईँलाई चाहिँ कोही मन परेन
मैले चाहिँ खास मेरो हिसाबबाट चाहिँ त्यस्तो मलाई लागेन, मन त्यो खालको मन परेन भनौँ न। मन त पर्ने भयो होइन, साथीसँगी अब नर्मल्ली हिसाबले पऱ्यो होला, तर यो मान्छेसँग चाहिँ बिहे गर्न पाए हुन्थ्यो, यो मान्छेलाई चाहिँ मैले बोयफ्रेन्ड बनाउनै पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ
अहिलेसम्म?
मैले तपाईँलाई विश्वास नलाग्ला तर रियल्ली यही नै हो होइन। खासमा मलाई त्यस्तो समय पनि भएन जस्तो लाग्छ कि त्यो चुलबुले उमेरमा होइन, एकदमै हुन्छ नि एक खालको केटी मान्छे होस् या केटा मान्छे होस्, 16-17 वर्षको उमेरमा त कस्तो के हुन्छ नि रहरहरू, हरेक कुराको रहर लाग्ने बेलामा कोही मान्छेसँग बोलेको भए, जिस्केको भए, हाँसेको भए, बोलेको भए, खेलेको भए, बे गरेको भए यतिखेर अर्कै जिन्दगी हुन्थ्यो होइन। जब त्यो समय पार गरियो, दुःखैमा पार गरियो नि त, काहीँ खेल्न पनि पाइएन, जिम्मेवारीको भारीले यति थिच्यो कि मन्डै उठाउन गाह्रो भइरहेको थियो मलाई, कता केटा हेर्नु कता केटा छान्नु होइन। त्यो हिसाबले चाहिँ जब मैले त्यो चुलबुले समयमा नै चुलबुले हुन पाइनँ कि म खास भन्यो भने, प्रायः रुँदै मेलापात, रुँदै आमालाई सम्झिँदै दाउरा घाँस, आमालाई सम्झिँदै के अरे रोपाइँमा कहिले कहिले गहुँ काट्न, धान काट्न, अब हरेक के खेती किसानीको छोरी हो नि त होइन, सबै आमाको सम्झनामै बित्यो कि धेरै समय बाल्यकालको होइन। त्यो हिसाबले बहिनीहरूलाई स्याहार्नुपर्ने, आफू सम्हालिनु पर्ने, घरमा गाई बाख्रा फेरि तिनी कुराहरू सबैले गर्दाखेरि मलाई चाहिँ ओहो यो केटासँग बोल्न पाए हुन्थ्यो, यो केटासँग हाँस्न पाए हुन्थ्यो भन्ने त्यो मौकै मिलेन।
अहिले के छ त अनि अब?
अहिले पनि खासै त्यस्तो भन्नै पर्ने होइन, स्पेसल ओहो म यस्तो छ उस्तो छ भन्ने छैन सर।
जस्तो तपाईँले अनि जिन्दगीको बारेमा चाहिँ के सोच्नुभएको छ त? परिवारको बारेमा त होइन, तपाईँ दिनरात सोच्नुहुन्छ, एउटा छोराकै भूमिका निर्वाह गरिराख्नु भएको छ होइन, आफ्नो बारेमा पनि हुन्छ नि त, अब उमेर भयो बिहे गर्नुपर्छ भन्ने त परिवारले पनि भन्नुहुन्छ होला।
खासमा उमेर भयो भन्दा नि गयो भन्ने बेला भइसक्यो अब होइन। खास मेरो आफ्नो बारेमा चाहिँ मैले कहिले कसो सोध्छु होइन। अनि खास मैले त विवाह नै नगर्ने सोच बनाएको छु नढाँटी भन्नुपर्दाखेरि। मैले भन्छु कि दिदी बहिनीहरूलाई, उनीहरूले के भन्छन् भने तैँले त हामीलाई हेर्दा हेर्दै तेरो जिन्दगी नै खेर फालिस्, भोलि पर्सि बुढेसकालमा तँलाई कसले हेर्ने होला भन्छन् के। अनि मैले के भन्छु भने तिमीहरूलाई मैले अहिले हेरेको छु त, भोलि पर्सि तिमीहरूको छोराछोरीले मलाई हेर्छन् भन्छु होइन जिस्केर। तर मेरो बुवा आमाले पनि चिन्ता गर्नुहुन्छ कहिलेकाहीँ, अब त बिहे गर्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ अब मेरो बुवा आमाको लागि एउटा सामान्य सानो अलि राम्रो वासस्थान बनाउने सोचमा छु। त्यस पछाडि चाहिँ सोध्छु होला जस्तो लाग्छ है अलिअलि।
जे होस् बिहे नै नगर्ने भन्ने चाहिँ होइन।
कहिले त्यो पनि सोध्छु, फेरि बुवा आमाहरूले होइन बिहे त गर्नुपर्छ, कहाँ त्यस्तो हुन्छ, सधैँ अर्काको लागि बाँचेर कहाँ हुन्छ, आफ्नो पनि चाहिन्छ, आफ्नो घर आफ्नो परिवार हुनपर्छ, भोलि जस्तो भए पनि आफ्ना छोराछोरीले जस्तो अरूले कहाँ गरिदिन्छ हलानो फलानो भन्नुहुन्छ नि त आमाहरूले। त्यो भइसकेपछि फेरि ल त नि ठिकै छ, अब यति त गरिसकियो, अब बुवा आमालाई बस्नको लागि एउटा राम्रो बास, पहिला जुन अहिले छ हाम्रो त्यो चाहिँ हामीले अर्काको घर किनेर एक तले घर थियो कि, मतलब टिनले एक छाने घर भन्छ नि, त्यस्तो घर किनेर बढाएको घर हो, बिचबाट जोडेको घर हो कि। अनि अहिले पनि
जस्तो त्यो पहिले एकचोटि म पनि पुगेको थिएँ होइन, लगभग 5-7 वर्षै भयो होला। त्यही घर हो कि त्यो डाँडा अनि मुनिपट्टि थियो कि घर होइन, त्यहीँनिर हो कि अहिले?
हजुर बाटो मुनि हो।
त्यही त बाटो मुनि ठ्याक्कै यतापट्टि आफन्तकै घर छ नि तपाईँहरूको होइन छेउछाउमा?
हजुर त्यही हो, हो हो त्यही नै हो। अनि त्यो घर चाहिँ बिचबाट जोडेको एकदमै बाजेको पुरानो पालाको घर हो होइन।
हजुर।
बिचबाट हामीले जोडेर ठुलो त बनायौँ, देख्दा चिटिक्क त बनायौँ, तर हाम्रो त्यो बेलामा बुद्धि भएन क्या, हामीले जगबाटै बनाएको भए हुन्थ्यो, बिचबाट जोडेर बनाएको छौँ। अनि कहिलेकाहीँ यस्तो हुन्छ नि भुइँचालोहरू आएको बेलामा हल्लिएर माटो खसेको के 72 सालमा भुइँचालो आउँदाखेरि चर्केको छ क्या भित्र अलिअलि।
भुइँचालो।
अनि कहिलेकाहीँ त्यस्तै परिहाल्यो भने ढल्छ कि भन्ने लाग्छ। अनि कहिलेकाहीँ ठुलो पानी दर्क्यो भने, गडाङ गुडुङ गऱ्यो भने, हावाहुरी चल्यो भने मलाई मनमा पुरै कस्तो तेल उम्लिन्छ नि तातो, त्यस्तो टाइपको हुन्छ क्या, ला आज बुवा आमाहरू कसरी सुत्नु होला भन्ने लाग्छ कि, कहिले भन्दा घर ढल्छ कि त्यस्तो लाग्छ। त्यही भएर एउटा सानो घर बनाउनु छ अब,
त्यहीँ बनाउने सोच छ कि?
बनाउनु चाहिँ त्यही नै बनाउने।
जस्तो अब यो अन्तरालमा त तपाईँले होइन चर्चा मात्रै त होइन, दाम पनि कमाउनु भएको छ, के छ अब यतै काठमाडौँतिरै सोच्नु भएको छ कि?
नै छैन सर, काठमाडौँतिर त म सोच्नै सक्दिनँ, किनभने महँगो पनि एक त्यस्तै छ, प्लस मलाई मेरो गाउँको असाध्यै माया लाग्छ। अनि भोलिका दिनमा के हुन्छ थाहा छैन होइन, भोलि अब होइन अब यता पनि किन्न पाए हुन्थ्यो, कति भाडा तिर्नु भन्ने मनस्थिति बन्न पनि सक्ला, तर आजको दिनसम्म चाहिँ गाउँमै बनाउँछु भन्ने छ।
तपाईँले अघि भन्नुभयो नि पछिको बारेमा थाहा छैन, बिहे गर्न सक्छु भन्दै गर्दाखेरि अब तपाईँलाई मन पराउने पनि त धेरै छन् होइन, कस्तो खालको मान्छे अथवा भनौँ कस्तो खालको हुन्छ नि केटाले चाहिँ तपाईँलाई त्यो प्रस्ताव राख्ने अथवा भनौँ भोलि माग्नै जाने त्यो हुन्छ नि, ड्रिम बोय भन्छ नि, त्यस्तो केही छ?
त्यस्तो खास केही पनि छैन होइन। अब मैले अब यो विवाह जन्म मृत्यु भनेका कुराहरू भाग्यमा पहिले नै लेखिएका कुराहरू हुन्, अब देखेर त हुँदै हुँदैन, लेखेरै हुने हो। अब यी लेखिसकेका कुरामा त्यति धेरै गहिरेर सोचेको त छैन, तर यति चाहिँ लाग्छ कि मेरो क्षेत्र बुझिदिने भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यही पनि कहिलेकाहीँ मात्रै है, फेरि त्यति धेरै म यो कुरालाई धेरै मनमा लिन्न। कहिलेकाहीँ चाहिँ त्यस्तै घरमै गएको बेलामा बुवा आमाले यस्तो सम्झाएको बेलामा चाहिँ त्यस्तो चाहिँ सोध्छु, तर नत्र भने यस्तो केटा यस्तो भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन।
मागी बिहे गर्ने कि?
अब थाहै छैन कि।
सोच छैन त्यस्तो?
केही थाहा नै छैन कि अब के गर्ने भन्ने नै थाहा छैन।
जस्तो यो जुन क्षेत्रमा हुनुहुन्छ नि तपाईँ, लोकदोहोरी होइन, यो क्षेत्रमा सङ्घर्ष पछाडिको यो सफलता जुन छ होइन, धेरै दुःखका कुराहरू त भए, सुख पनि भयो नि होइन?
हजुर। धेरै सुख। मैले त के अरे म आफूले आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु कि यो अर्थमा कि मैले कल्पनै पनि गरेको थिएन क्या। मैले जति दुःख पाए पनि यति सफल हुन्छु, हुन त म अझै पनि धेरै गर्नु छ, यस्तो सफलताको चुचुरोमै पुग्या त छैन, तर पनि यतिसम्मको मान्छेको लोकप्रियता ममाथि हुन्छ भनेर चाहिँ एकदमै कमै मात्रामा सोच्थेँ। खुसी छु म धेरै नै आफूले गरेको काम कर्मप्रति।
त्यो सन्तुष्टि मिलेको छ
धेरै।
जस्तो तपाईँलाई माया गर्ने होइन, तपाईँलाई रेस्पेक्ट गर्ने तपाईँको फ्यान फलोवर्सहरू हुन्छन् नि, भेट्दाखेरि के भन्नुहुन्छ?
धेरैले चाहिँ तपाईँलाई टिभीमा अलि बुढी देखाएको थियौँ होइन, प्रत्यक्ष त तपाईँ त भर्खरको रहेछ भन्नुहुन्छ होइन, कति धेरैले म्याक्सिमम् त्यही भन्नुहुन्छ। अनि धेरै जस्तो मान्छेहरू फेरि मलाई देख्न बित्तिकै रुनुहुन्छ कि, खास म रुने भएर हो कि के हो कुन्नी मैले बुझ्न सकेको छैन।
त्यो चाहिँ किन?
मसँग भेट्ने भेट्ने भनेकै फेरि त्यस्तै त्यस्तै दुःखमा भएका चेलीबेटीहरू, दिदीबहिनीहरू, आमाहरू यस्तो रुनुहुन्छ, झ्याप्पै अँगालो हालेर रोएर छोड्दै नछोड्ने कतिले त महोत्सवहरूमा जाँदाखेरि।
लगभग अहिलेसम्म कति जति गीत रेकर्ड गराइसक्नुभयो?
मैले 400सम्म चाहिँ गनेको थिएँ, त्यसपछि चाहिँ गन्नै भुलेँ भनौँ न, भ्याइनँ। अनुमान गर्दाखेरि कति पुग्यो कुन्नी, 500 ओभर भयो कि जस्तो लाग्छ।
तपाईँको पहिलो गीत त सुनाउन मिल्दैन भन्नुभयो होइन, तर पनि त्यो गीत जति सम्भवतः प्रिय तपाईँलाई अरू नलाग्न सक्छ होइन, तपाईँको त्यो कुरा गराइबाट पनि।
हजुर। एकदमै एकदमै।
त्यस पछाडिको अर्को प्रिय गीत चाहिँ तपाईँलाई लागेको सुनाउनुहोस् न आज।
त्यो चाहिँ मैले नगरकोट दोहोरीमा काम गर्दाखेरि हरेक दिनको टिप्स, तलब, एडभान्स पैसा ल्याएर लगानी गरेको गीत हो। हाम्रो खेम सेन्चुरी दाई र मैले नाचेको छौँ जानी नजानी, शक्तिचन्द दाई र मैले गाएका छौँ। आदरणीय दाई नवराज पन्त जो अमेरिकामा हुनुहुन्छ उहाँको सिर्जना हो, वारी घाम पारी छाया छ भन्ने त्यो गीत चाहिँ गाउँछु।
हुन्छ।
मलाई त्यो पनि प्रिय लाग्छ एकदमै, मेरो जीवनको आफ्नै कमाइले गरेको पहिलो गीत नै हो, सबै लगानी गरेको।
दोस्रो, पहिलो त 8000।
नै त्यो त डुबिहाल्यो बजारमा आएको गीत यो। माया पिरिम मन सिउने सियो हो, आँधीभित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ, पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हो यता तिम्रो सानो माया छ। यो गीत
तपाईँलाई मनपर्ने मध्येको एउटा।
मनपर्ने भन्दा नि माया लाग्ने, मन त अब आफूले गाइसकेपछि सबै गीतहरू प्रिय लाग्छ, राम्रो लाग्छ, तर काहीँ न काहीँ छुट्टिहाल्दो रहेछ कि आफ्नो रगत खुन पसिना बगाएको भन्ने हुन्छ नि, त्यो आफैले लगानी गरेको भएर माया चाहिँ अलिकति बढ्तै हुँदो रहेछ, स्याहार सम्भार।
जस्तो यो क्षेत्रमा नि तपाईँले अलि बढी एउटा होइन आत्मीयता भएको, नजिक भएको चाहिँ को हुनुहुन्छ?
मानसिंह खड्का दाई नै हो सबभन्दा धेरै।
उहाँ क्यानाडा होइन?
हजुर।
त्यो के भन्नुहुन्छ उहाँले?
दाइले यहाँ हुँदाखेरि मलाई धेरै नै सपोर्ट साथ दिनुभएको थियो। मैले कथा लेख्थेँ, दाइले निर्देशन गरिदिनुहुन्थ्यो मेरो सिरियलहरूको। अनि जस्तै भोलि सुटिङ छ भने दाइ भोलि सुटिङ गरौँ है भनेपछि हुन्छ नानी तिमी कथा बनाऊ म सबै उ गर्छु भनेर कलाकारहरू, टेक्निसियन टिमदेखि लिएर खाना सबै कुराहरूको व्यवस्थापन गर्नुहुन्थ्यो क्या दाइले फोनैबाट होइन। अब कति बजे कहाँ भेट्ने, कसरी जाने, सबै के बस माइक्रोमा जाने कि बसमा जाने कि सबै कुराहरूले पनि कति मान्छेलाई दिमागमा लोड पर्छ नि त, यो सबै मेरो दाइले गरिदिनुहुन्थ्यो क्या।
न पारिश्रमिक लिनु, न केही खानु पाउनु, न केही लाउन पाउनु, उल्टो अझ हरेक चाडबाडमा यति प्रिय दाई मेरो होइन, मैले राखी बाँधेँ, टिका लगाएँ एक साल दाईलाई। अनि दाईले चाहिँ मलाई यति धेरै साथ दिनुभयो, यति धेरै सहयोग गर्नुभयो। दाई गएपछि म धेरै समय विचलित भएँ नै। अब म पनि कता जाउँ के गरौँ जस्तो पनि भयो। तर म बिस्तारै फेरि काममा निरन्तरता त दिएँ। तर दाईले अहिले पनि कसरी सक्छौ तिमी, कसरी काम गरिरहेछौ भन्नुहुन्छ। कहिले काहीँ फोन हुन्छ, म्यासेज चाहिँ हेलो हाई नर्मल अलिअलि हुन्छ, तर बोल्न चाहिँ दाईको बिदा हुनु पऱ्यो नि त। त्यो बेलामा चाहिँ कसरी सक्छौ नानी, अघिल्लो दिन रारा लेख्छौ, भोलिपल्ट नेपालगञ्ज लेख्छौ, पर्सिपल्ट बुटोल लेख्छौ, कसरी समय गर्छौ, म त तिमीलाई देखेर छक्क परेको छु, म हुँदा मैले अलिअलि काम सम्हालिदिन्थेँ, तिमीलाई कति गाह्रो भएको छ होला जस्तो लाग्छ भन्नुहुन्छ दाइले अहिले पनि।
तपाईँले विष्णु माझीसँग चाहिँ भेट्नुभयो भएन?
मैले दिदीलाई चाहिँ प्रत्यक्ष देखेर भेट के अरे बोल्न चाहिँ बोलेको छैन, दिदीले गाइराखेको बेलामा चाहिँ देखेको छु।
देख्नुभएको थियो? धेरैले त देखेको पनि छैनन् नि होइन?
अब मैले पनि के देखेको भन्नु र, पर्दा लाएर गाइरहनु भएको हुन्छ दिदी, भेटेको देखेको पनि के भन्नु र जस्तो लाग्छ। तर देख्न चाहिँ देखेको छु उहाँको त्यो उ गरेको छोपिएको अनुहार
ए पर्दा लाएर स्टुडियोमा भनेको प्रत्यक्ष देख्नु भएको छैन?
अह छैन,
जस्तो बोल्नुहुन्न?
बोल्ने मौकै मिलेन।
त्यो चाहिँ के हो जस्तो लाग्छ? यो धेरै दोहोरी क्षेत्रका मान्छेहरूलाई सोधिने प्रश्न पनि हो होइन?
हजुर हजुर।
त्यो उहाँ त्यसरी त्यो पर्दा लाएर मास्क लाएर हिँड्नुपर्ने के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त उहाँको खुसी होइन, अब अहिलेको जमानामा अब त्यो जुन सामाजिक सञ्जालहरूमा आउँछन् नि कुराहरू, ती कुराहरू पनि सत्य हुन् जस्तो लाग्दैन मलाई। किनभने अहिले त कस्ता कस्ता कुराहरू त छिनभरमै सबै टुट्छन् फुट्छन् होइन, कति जोगाएर राखिएका कुराहरू छताछुल्ल हुन्छ नि त। विष्णु माझी जस्तो दिदी होइन, जसको आवाज सुनेर जसलाई देख्नका लागि नेपाली सबै नेपालीहरू जसले गीत सङ्गीतलाई माया गर्छ ती नेपालीहरूको त आत्मै भड्किया जस्तो छ नि त। विष्णु माझीलाई एकचोटि देख्न पाए के पो हुन्थ्यो जस्तो छ नि त होइन। त्यस्तो प्रिय मान्छेले एकचोटि मलाई चाहिँ यस्तो भएको छ भन्नुहुन्थ्यो होला नि त, यदि साँच्चीकै सामाजिक सञ्जालमा आएका कुराहरू सत्य हुन् भने त। त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। उहाँ जसरी खुसी हुनुहुन्छ त्यही गरिराख्नु भएको छ, त्यहीमै उहाँलाई खुसी मिलिरहेछ जस्तो लाग्छ।
त्यो त फेरि कोही मान्छे होइन सामान्य गीत चल्दा पनि सेलिब्रिटी बनेर हिँडिरहेको देखिन्छ
ए कुरै नगरौँ।
होइन?
हजुर, त्यही त स्वभाव के आफ्नो आफ्नो।
तपाईँले खेम सेन्चुरीसँग मोडलिङ गरेको भन्नुभयो, कस्तो लाग्छ उहाँ चाहिँ?
हजुर, राम्रो लाग्छ एकदमै।
पछिल्लो समय चर्चा राम्रै छ है।
मैले दाइले र हामीले काम गर्दाखेरि दाइको गीतहरू त चलेको थियो, तर मान्छे त्यति अहिले जुन लेभल छ त्यो चाहिँ थिएन। हामीले काम गर्दा सायद हाँसो पनि लाग्छ कहिलेकाहीँ, दाइ र म जानी नजानी नाचेका छौँ कि त्यो भिडियोमा। अनि अहिले जुन पुगेको छ दाइको एकदमै खुसी छु, धेरै नै राम्रो।
तपाईँले अहिले सम्झिनु पर्दा नि यो क्षेत्रको व्यक्तिहरूको नाम लिनु पर्दा?
राम्रो लाग्ने सबभन्दा त मलाई राजु परियार दाइ राम्रो लाग्छ एकदमै के।
हजुर।
त्यो खास उहाँको व्यक्तित्व जुन छ नि, व्यक्तिगत आचरण के विचार यति सरल, यति सहज होइन, यति के भन्नु के, त्यति सफल मान्छे, त्यति सरल मान्छे होइन। उहाँ चाहिँ मलाई एकदमै मनको पनि भित्री मनबाट मनपर्छ, एकदमै रेस्पेक्ट गर्छु म उहाँलाई, उहाँको स्वभावलाई। अनि धेरै नै हुनुहुन्छ अरू पनि सँगसँगैका, मैले एकदमै धेरै दोहोरी गाएका आदरणीय रबिन लामिछाने दाई, मानसिंह खड्का दाई होइन, सागर विशी दाईहरू, सुमन परियार दाईहरू, उहाँहरू सबैजना राम्रो लाग्छ।
यो हाम्रो बहिनी छिन् नि पछिल्लो समयको, ठ्याक्कै मैले नाम बिर्सेँ कि, सिरियल पनि खेल्छिन् नि
हजुर। को सिरियल धेरैले खेल्नुहुन्छ?
होइन, यो दोहोरीबाटै आएको कमला, कस्तो लाग्छ?
कमला, कमला घिमिरे। राम्रो लाग्छ। बहिनीले पनि सानै कुरामा सानै उमेरमा धेरै कुराहरू भोगिसक्नुभयो, आफूले ती कुराहरूलाई झेल्दै झेल्दै राम्रै गरिराख्नु भएको छ, राम्रै लाग्छ।
तपाईँको यो गीत सङ्गीत बाहेक नि अरू केही व्यवसाय यताउता छ छैन? किनभने पछिल्लो समय त अब हरेकको एउटा एउटा हुन्छ कि।
मेरो छैन, छैन, मेरो चाहिँ छैन। म त व्यापार भने पनि गीत, व्यवसाय भने पनि गीत, सबै थोक गीत सङ्गीत नै हो भनेर लागेको मान्छे हो म त। त्यही नै हो मेरो सबै कुरा, केही छैन मेरो अरू।
यो आर्थिक आम्दानीको कुरा केही भन्न मिल्छ?
त्यस्तो भन्नै नमिल्ने पनि होइन, तर भन्नै पर्ने जस्तो पनि लाग्दैन मलाई। किनभने सामान्यतया जसले पनि अड्कल गर्न सक्छ होइन। अब कलाकारिता क्षेत्रमा त्यस्तो बाहिरबाट देखेको जस्तो उधुम्मै यति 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 कमाइ हुने पनि होइन है फेरि। जस्तो कस्तो हुन्छ भने हाम्रो चाहिँ कतिपय अग्रज कलाकारहरू बरु अनुज भाइ बहिनीहरूले राम्रै पैसा दिन्छ काम गर्न लाएर होइन। झन् अग्रज कलाकारहरूले चाहिँ ल है बहिनी आउनु पर्यो यो काम गरौँ त भन्ने, अनि गाइसकेपछि ल है बहिनी दाइलाई यसो सहयोग भन्ने क्या, अब के भन्नु,
ए त्यस्तो पनि भएछ।
त्यस्तो पनि हुन्छ छ। अनि त्यो भएर कमाइ त अब त्यही नै हो, पुगेको छ, खाना लाउन घुम्न पुगेको छ।
देश विदेश होइन?
हजुर।
लगभग हामी अन्तिममा छौँ होइन? दुःख सुखका कुराहरू पनि धेरै भए, सङ्घर्षका कुराहरू भए, सफलताका कुरा भए। तपाईँले बुझेको जिन्दगी चाहिँ नि उमेर भन्न मिल्छ?
मेरो नभनौँ होला,
बुढी भयो भन्नुभयो, अलि धेरै नै हो कि?
खासमा भन्दैनन् रे के, नत्र म भन्थेँ, भन्नुहुन्न भन्छन्, त्यही भएर त्यस्तो आपत्ति त होइन फेरि।
लगभग 30को हाराहारी होला।
त्यही रेसियोमा छु।
त्यही त, तपाईँले बुझेको जिन्दगी चाहिँ के रहेछ अहिले आएर?
मलाई त कस्तो लाग्छ भने जिन्दगी त अब खास गरेर भन्यो भने दुःख सुखको सम्मिश्रण नै भन्छु म होइन। मान्छेलाई सायद कोही छैन होला के, हरेक मान्छेलाई कि त सुखपछि दुःख पाएकै छ मान्छेले, कि दुःखपछि सुख पाएकै छ। एउटा मान्छेसँग सुख र दुःखको अनुभव त छ नै के। अब 20 वर्षको हुँदा नहोला, 30 वर्ष हुँदा हुन्छ, 30 वर्षको हुँदासम्म सुखै सुख भएर मलाई त दुःखको अनुभवै छैन भन्ने मान्छेहरू पनि होलान्, तर 30 वर्षपछि पनि दुःख पर्न सक्छ कि। मर्नुको दुई चार दिन अगाडि पनि ठुलो दुःख पर्न सक्छ के। त्यो भएर दुःख र सुखको सम्मिश्रण नै जिन्दगी हो। र मलाई चाहिँ के लाग्छ भने दुःखपछि सुख सबैलाई होस्। दुःखले जिन्दगीलाई जिन्दगी जस्तो बनाउन सिकाउँछ होइन। मनमा इख आउँछ, मलाई दुःखमा फलानुले यस्तो गरेको थियो, त्यसको लागि भए पनि मैले केही गर्नुपर्छ भन्ने आँट आउँछ, हिम्मत आउँछ। दुःखपछि सुख सबैलाई होस्, तर सुखपछि दुःख कसैलाई पनि नहोस् भन्छु म चाहिँ।
त्यो झन् गाह्रो हुन्छ होइन?
त्यो त झन् गाह्रो हुन्छ। मैले देखेको छु कि कतिपय मान्छेहरूलाई मेरो गाउँघरमा होइन, पहिला एकदमै सुख सहेलको जिन्दगी बाँचेर अहिले अब उहाँहरूलाई कस्तो अवस्था छ भने झ्याप्प भेटिहालेका मान्छेसँग बोल्नै नसक्ने, हाँस्नै नसक्ने, खोल्नै नसक्ने अवस्था छ कि। त्यो भएर सुखपछि दुःख चाहिँ कसैलाई नहोस्।
तपाईँ सबैको राम्रो सोच्ने होइन, तपाईँको अन्तर्वार्ताहरू हेर्छु, उत्तिकै मिठो कुरा हुन्छ होइन, सकारात्मक कुराहरू नै राखिराख्नु भएको हुन्छ।
हजुर।
तपाईँ पनि विवादमा मुसिनु भयो, म ठ्याक्कै सम्झेँ कि त्यो के अरे एकजना हाम्रो गायकलाई चाहिँ सहयोग गर्दाखेरि
ए हाम्रो बिर्ख भाइ।
बिर्ख ती कहाँ छन् अहिले?
थाहै छैन कहाँ छन् के छन्, थाहै नै छैन, थाहा नै छैन।
तपाईँमाथि पनि उनले षड्यन्त्र गरे
भन्नै पर्यो अब यत्रो ठुलो कुरा, यो कुराले म एकदमै दुखी छु होइन। मैले त्यसपछि चाहिँ मैले आफूले फलानुलाई सहयोग गर्नुहोस् न भन्नै मलाई अप्ठ्यारो लागेको छ कि। मानौँ अहिले पनि कतिले फोन गर्नुहुन्छ मलाई होइन। खास सामाजिक काम पहिल्यैदेखि गर्दै आएको हो नि त, मैले आफूले कमाएकोबाट धेरै पैसा मैले अरूको लागि लगानी गरेको छु होइन।
हो।
किनभने हिजो मसँग नहुँदा मलाई कसैले थोरै कुराहरू दिएको पनि मलाई मनको पुरै के त्यो भित्र गढेर बसेको छ नि त, फलानुले मलाई यस्तो दिएको थियो, फलानुले मलाई यति सहयोग गरेको थियो भन्ने हुन्छ के। फुपू मामा माइजू सबैको अनुहार र उहाँहरूले गरेका राम्रा नराम्रा सबै व्यवहारहरू मनमा हुन्छ होइन। त्यो हिसाबले मैले कमाएकोबाट केही चाहिँ मैले सहयोग गर्दै आएको पहिल्यैदेखि नै। अहिले पनि धेरैले फोन गर्नुहुन्छ, ल लौ न म मेरो छोरालाई क्यान्सर भयो, मेरो छोरीलाई क्यान्सर भयो, मेरो दिदीको मृगौला फेल भयो, मेरो फलानु यस्तो भयो, फलानु यस्तो भयो। तर त्यो काम जुन बेला मैले त्यो काम भयो। हाम्रो बिर्ख भाइले मलाई झुक्काउनु भयो होइन एक हिसाबले भन्दाखेरि। त्यसपछि चाहिँ मलाई साँच्चीकै मनदेखि नै जागर मरेको छ कि भन्नै अप्ठ्यारो भयो नि त। अब मैले मात्रै दिएर उहाँहरूलाई पुग्ने होइन, मैले मात्रै चाहिँ दिइरहेको छु है फेरि अहिले पनि क्या 2-4 हजार रुपियाँ ल अब तपाईँ मैले ठुलो सहयोग गर्न नसके पनि फलफुल किनेर खानु होला अथवा एकजोर नयाँ कपडा किनेर लगाउनु होला, बिरामी हुँदाखेरि कति चाहिन्छ नि त औषधिहरू खानु होला भनेर दिन चाहिँ दिएको छु मैले मेरो व्यक्तिगत तर्फबाट। तर मैले त्यसरी सामाजिक सञ्जालमा आह्वान गरेको छैन कि।
त्यो बिर्खले चाहिँ तपाईँलाई चाहिँ कसरी झुक्क्याउन पुग्यो?
अब खासमा त म सुटिङहरू हजुरले भनिहाल्नुभयो, म हजुरको यो कार्यक्रममा पनि 3-4 दिनदेखि बल्ल बल्ल समय मिलाएर आएको छु होइन। म एकदमै व्यस्त समय भएकै बेलामा मलाई फोन गर्नुभएको रहेछ धेरैचोटि। अनि मेरो फोन नउठेपछि मेरो बहिनी के हुमालाई म्यासेज गर्नुभएछ के रगतहरू वाकेको फोटोहरू पठाएर म मर्न लागेँ, दिदीलाई एकचोटि प्लिज मलाई बचाउन भनिदिनुहोस् यताउता भन्नुभएछ। अनि मेरो बहिनीले मलाई भन्यो के, अनि भनिसकेपछि म भोलिपल्टको सुटिङमा जानुभन्दा पहिले बिहानको सेड्युलमा त्यो दिन मैले आफूले गर्नुपर्ने रियाजहरू यताउता केही पनि नगरी गएको खास भेट्न। जाँदाखेरि अब कल्पना पनि गरेको थिएन यस्तो फेक निक्लिन्छ भनेर। उहाँ त भित्ता समातेर पुरै सकि नसकी उठ्नुहुन्थ्यो।
त्यो ब्लडहरू पनि त्यस्तै थियो,
बाल्टीमा बाटामा ब्लड थियो। म त अब चक्कर लाग्छ कि अहिले पनि, अब के भन्नु।
त्यो मान्छेकै जस्तो देखिन्थ्यो कि?
अब अहिले राम्ररी हेरे भए हुन्थ्यो भन्ने लाग्छ। त्यो बेलामा त अब कसले सोध्छ भनेको, त्यस्तो पनि कसैले गर्ला भन्ने हुन्छ र सर? हुँदैन के, हुँदै हुँदैन। मैले त सोच्नै सकेको थिएन के। झन् म त प्राय अलि इमान्दार मान्छे मन पराउने, आफू पनि इमान्दार भएर काम गर्ने, कर्म गर्ने होइन, कसैलाई ढाँट्न छल्न नपरे हुन्थ्यो भन्ने मान्छे हो नि त। मलाई त्यसरी झुक्का होला भन्ने थाहै भएन। अहिले राम्ररी हेरे भए बा त्यो कलर थियो भन्ने चाहिँ लाग्छ। त्यो बेला त सँगै भएन, रातो देखिहाल्यो, ओहो यस्तो रहेछ भन्ने भइहाल्यो, थाहै भएन।
कति जति सहयोग पुग्याउनु भयो?
मैले त धेरै गरिनँ, मैले लगभग 15,000 जति दिएको थिएँ त्यो जतिखेर गएको थिएँ त्यो बेलामा। अनि मलाई फोन आउँथ्यो, धेरैजनाले फोन गर्नुभएको थियो। मैले चाहिँ प्लिज म बिजी छु, म पहिला जसरी आफैले पैसा निकालेर फेरि पुऱ्याउन जाने अवस्थामा मेरो कामले अलि पाएको छैन, हजुरहरूले चाहिँ मैले भाइको नम्बर युट्युबमै राखिदिएको छु अथवा म तपाईँलाई फेरि म्यासेज गरेर पठाइदिन्छु, उतै सम्पर्क गरेर उतै पठाउनुहोस् ल भनेर त्यसरी धेरैजनाले पठाउनु भएको थियो।
अहिले पश्चाताप लाग्छ है?
मलाई त्यस्तो मैले गल्ती गरेँ भनेर एकदमै ठुलो पछुतो पनि लाग्दैन। मलाई चाहिँ के लाग्छ भने उसले चाहिँ किन यसरी झुक्कायो भन्ने चाहिँ लाग्छ। उसको कारणले कति धेरैजना असली पीडितहरूले, धेरै पीडितहरूले अब भनेको समयमा नपाउने भए के,
वास्तविक पीडितहरूलाई मार्का पर्यो।
त्यो चाहिँ लाग्छ।
अन्तिममा जिन्दगीमा अब के गर्न मन छ?
अब राम्रा राम्रा गीत गाउन मन छ एकदमै। मेन त अब सानो सानो एउटा घर बनाउन मन छ दाङमा बुवा आमाको र हाम्रो लागि। अनि त्यस पछाडि चाहिँ यही नै हो, मलाई त्यस्तो अरू एकदमै ठुला ठुला ड्रिमहरू छैन। ए अँ, मेरो बुवा आमालाई एकचोटि विदेश घुमाउन मन छ,
तपाईँ त धेरै देश घुमिसक्नु भने होइन?
एकचोटि। अलिअलि गएँ, बुवा आमालाई पनि लगेर घुमाउन मन छ। मेसो मिलेको छैन, मिलाउन कोसिस गर्दैछु।
तपाईँ कुन कुन देश जानुभयो?
म गएँ अलिअलि जापान, इजरायल, युके, दुबई, कतार, त्यस्तै त्यस्तै।
प्राय नेपालीहरू भएको ठाउँ पुगिसक्नु भएको छ।
पुगेँ अलिअलि।
हुन्छ, तपाईँको होइन व्यस्त समयको बावजुद पनि आइदिनु भयो। अझै धेरै व्यस्त हुनुहोला, अझै राम्रो होस्। तपाईँको बिहेमा चाहिँ बोलाउनु होला है।
एकदमै हुन्छ सर, म अहिलेबाट निम्तो भने होइन, एडभान्समै निम्तो भयो। यदि मैले बिहे गरेछु भने तपाईँलाई
गरेछु भने
फेरि एउटा कार्ड पठाउँला, एकदम राम्रो दर दाइजो अलि गतिले लिएर आउनु होला।
ठिक छ, लिएर आउन पाम र तपाईँले चाहिँ तपाईँको मन बुझ्ने होइन, सबै कुरा बुझ्ने हुन्छ नि, क्षेत्र बुझ्ने खालको मान्छे भेट्नु होला।
हजुर,
तपाईँलाई शुभकामना छ।
हस्, Thank you, धन्यवाद।
Thank you.